Presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
Supported by New Look, Beauty for Life, Love Warmth, Makeup Culture.
The Prakash Subedi Show.
नमस्कार सदाजी, आज पनि यहाँलाई हार्दिक स्वागत छ द प्रकाश सुवेदी सोको यो बिल्कुलै ताजा एपिसोडमा। जब जब म देश बाहिर हुन्छु नि, तब तब यहाँ हाम्रो क्षेत्रमा ठुला ठुला विवादहरू जन्मिरहेका हुन्छन्। र म उता हुँदा यता विवादहरू भइरहँदा मलाई के लाग्यो भने, मलाई जुन ट्याग भिराइएको छ नि कि चिप्ल्याउने अङ्कल भनेर, आखिर म नहुँदा पनि त चिप्लिने र चिप्ल्याउने खेल त जारी नै रहने रहेछ, होइन त?
How many Anmol KC girlfriends can you name?
I don't know, like None of them.
Two. Two. True or false?
You honestly know them?
Yes.
Say it.
I know one. Okay, true.
Anna Sharma.
Hey, yeah.
And Ashmi Shrestha.
जे होस्, कतिपय कलाकर्मीहरू हाम्रा कार्यक्रमलाई लक्षित गर्दै यसको सोमा जानुहुन्न, यसले त चिप्ल्याउँछ है भनेर आरोप समेत लगाउने गर्नुहुन्छ। त्यसैले होला उहाँहरूले नै मलाई चिप्ल्याउने अङ्कलका रूपमा चित्रण गर्ने गरेको। आखिर सबै चिप्लिने र चिप्ल्याउने त रहेछन् नि, अनि त्यो टाइटल मलाई मात्रै किन? हाम्रो सोमा आएर चिप्लिने वा चिप्ल्याउने जे भन्नुहोस्, त्योभन्दा बढी त अरू अरूकै सोमा चिप्ल्याएको वा चिप्लिएको देख्छु म त, होइन त? तपाईँहरूले पनि अनुभव गरिरहनु भएकै होला। केही दिन अघि कैलाश सिरुवा काण्डमा बोल्दाखेरि महजोडी नराम्रोसँग चिप्लिए, पछि आफूहरू चिप्लिएको स्वीकार पनि गरे महले, र यो उमेरमा आएर माफी समेत माग्ने अवस्था आयो महजोडीलाई, देखिहाल्नु भएको थियो। यसपटक भरे अभिनेत्री द्वय स्वस्तिमा खड्का र साम्राज्ञी शाह नराम्रोसँग चिप्लिन पुगेका छन्। अब कुरा जगजारी नै छ, सबैले थाहा पाइसकेकै कुरा हो, त्यसैले ती यावत कुराहरू बुँदागत रूपमा फेरि कोट्याइरहन आवश्यक छैन। तर एउटा चाहिँ उल्लेख गर्न के मन लाग्यो भने, it's my सोको त्यो प्रस्तोता बस्ने कुर्सी र गेस्ट बस्ने सोफामै कहीँ कतै वास्तु नमिलेको हो कि, किनकि सुरज सिंह ठकुरीपछि जब जब त्यो कुर्सीमा वा त्यो सोफामा जो जो बस्न पुग्छन् केही न केही लफडामा परेकै हुन्छन्। केही समय अघि सन्दीप छेत्री बस्न पुगेका थिए त्यो कुर्सीमा आफ्नो सो what the flop लिएर, र उनका गेस्ट थिए पल्सा। त्यसपछि के के भयो त्यो जगजारै छ। हुँदा खाँदाको जागिरबाट हात समेत धुनु पर्यो सन्दीपले। पल र सन्दीपको आलोचना धेरै हुन थालेपछि युट्युबमा राखिएको उक्त एपिसोड नै हटाउन बाध्य भएको थियो कान्तिपुर पनि। अहिले फेरि त्यही कुर्सीमा अर्की होस्ट ओसिन सिटोला बस्न पुगेकी छन्। उनी बस्दा उही सन्दीप छेत्रीको जस्तै त नभनौँ, त्यसकै हाराहारीमा विवाद झेल्नु पर्यो ओसिनले पनि। उता गेस्टका रूपमा बसेका स्वस्तिमा साम्राज्ञीले पनि खानु नखानुसम्मको गाली खाइरहेका छन्। यद्यपि स्वस्तिमा, साम्राज्ञी र ओसिन तिनैजनाले सो प्रकरणलाई लिएर माफी समेत मागिसकेका छन् र मुद्दा बिस्तारै सेलाउँदै पनि गइरहेको छ। हेर्नुहोस्, अचेल के देखिने गरेको छ भने नि, यहाँ अर्काले पाएको दुःखलाई चाहिँ हामी सजिलै कर्मको फल भनिदिन्छौँ। जस्तो कर्म गरेको थियो त्यसले त्यस्तै फल पायो भनेर खुच्चिङ मार्दै कुरा काटिरहेका हुन्छ। अनि त्यही दुःख आफूलाई पर्दा वा पर्यो भने चाहिँ परीक्षा रे, भगवान्ले मेरो परीक्षा लिइरहेका छन्, लिउन् न कति दिन लिँदा रहेछन् भनेर बिलौना गरिरहेका हुन्छौँ हामी। भनेपछि अर्कालाई पर्दा त्यही दुःख चाहिँ कर्मको फल, अनि आफूलाई पर्दा चाहिँ परीक्षा। हेर्नुहोस् त कति अन्तर छ आफ्नो र अर्काको दुःखमा। त्यसैले जीवनमा सबैले एकपटक ठक्कर पाउन पनि जरुरी हुने रहेछ, किनकि ठक्कर खाएकै कारण हामी ठोकिएला कि भन्दै सधैँ सम्हालेर सतर्क भएर हिँड्न खोज्ने रहेछौँ। त्यसैले यो ठक्कर भन्ने कुरा जीवनमा एकपटक खानै पर्ने रहेछ। जे होस्, अब कन्क्लुजनतिर जाउँ। भनिन्छ नि सेलिब्रेटी भइसकेपछि व्यक्तिगत जीवन रहँदैन रे। त्यसैले होला हाम्रा कलाकर्मीहरूको व्यक्तिगत जीवन यति धेरै छताछुल्ल भएका हुन्छन् कि के भनौँ। उनीहरूका यावत गतिविधिहरू पत्रकारलाई भन्दा पनि बढी दर्शकहरूलाई थाहा भइरहेको हुन्छ। झन् अहिलेका युवा दर्शकहरू त कोइली भन्दा पनि चङ्ख छन्। हाम्रो यहाँको मात्र होइन, उता बलिउड हलिउडतिर कसको कोसँग चक्कर चलिरहेको छ, कसको ब्रेकअप भयो, कसको विवाह कोसँग हुँदैछ, कहाँ हुँदैछ, यतिसम्म कि कसको डिभोर्स हुनेवाला छ भनेर समेत अगाडि नै घोषणा गरिदिइसकेका हुन्छन्। सबको जन्मकुण्डली लिएर बसेका हुन्छन् अहिलेका युवा पुस्ता। त्यसमाथि हाम्रा कलाकर्मीहरू त झन् आफैले खुल्लम खुल्ला प्यार करेंगे हम दोनों भन्ने हिन्दी गीत जस्तै आफ्ना प्रेमिल गतिविधिहरू अपलोड गरिरहेका हुन्छन् सामाजिक सञ्जालमा। अपलोड नगर्नेहरूले पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यस्तै खाले गतिविधि छनक दिइरहेका हुन्छन्। यतिसम्म कि लिभिङमा बसेको समेत छताछुल्ल भइरहेको हुन्छ। आफ्नी प्रेमिकालाई स्क्रिन केयर सेन्टरमा ट्रिटमेन्ट गराउन लगेको कुरा समेत लुकेको हुँदैन। अनि जगजाहेर कुरा मिडियाले गसिप बनाइदियो भने चाहिँ फेरि उनीहरूकै टाउको बढी दुख्ने गर्छ। अहिले फेरि राष्ट्रिय टेलिभिजनमा यस्तो बोल्ने भन्ने अर्ती उपदेश पनि दिँदैछ। अरे भाइ, के राष्ट्रिय, के अन्तर्राष्ट्रिय, के प्रान्तीय, अहिले धेरैले हेर्न खोज्ने भनेकै त्यही सामाजिक सञ्जालमै हो, होइन त? सेटेलाइट टेलिभिजनका साउजीहरू समेत युट्युब राइटमा रमाइरहेका पाउँछौँ हामी। अनि के को राष्ट्रिय, अन्तर्राष्ट्रिय, प्रान्तीय? अनि अर्को कुरा, कतिपय परिवेश यस्तो भइदिइरहेको हुन्छ वा बनिदिएको हुन्छ कि इन्टरभ्यू दिएको हो कि लिएको हो कि साथीसँग घरको बैठक कोठामा बसेर चिया खाँदै गफ गरेको हो कि केही छुट्टिँदैन वा छुट्याउन सकिँदैन। किनकि इन्टरभ्यू लिने दिने सबै साथी घनिष्ठ मित्र नै हुन्छन् बढी, त्यसैले अलि बढी नै खुल्ने गरेका छन् दुवै थरी। अनि अहिले फेरि फोकटका सल्लाहकार पनि समीक्षकहरू पनि यति धेरै जन्मेका छन्, बढेका छन् कि के भनौँ, फोकटमा सल्लाह दिइरहेका हुन्छन्। कसैले मागोस् नमागोस् सल्लाह दिइहाल्छन्, लेखिहाल्छन्, बोलिहाल्छन्। यो सोध्नु हुँदैन थियो, यस्तो भन्नु हुँदैन थियो, यस्तो कपडा लगाउनु हुँदैन थियो, अङ्ग्रेजीमा बोल्नु हुँदैन थियो आदि इत्यादि भनेर। यदि यस्तो सल्लाह दिँदा शब्द शब्दको पैसा तिर्नुपर्ने भएको भए नि कसैले बोल्थ्यो होला, दिन्थ्यो होला नि सल्लाह। जे होस्, हेर्नुहोस्, मनोरञ्जनात्मक कार्यक्रमको आफ्नै प्रारूप र शैलीहरू हुन्छन्, आफ्नो प्रस्तुति हुन्छ। फेरि प्रस्तुताले त्यही सामाजिक सञ्जालभरि छताछुल्ल भएकै विषय बढी उठान गर्ने त हो नि, त्यहीँबाट लिने हो। तर यदि हो कि प्रस्तुत गरिएको कुराले कसैको व्यक्तिगत जीवनमा गम्भीर असर पर्नु भएन। हल्का फुल्का रमाइलो व्यङ्ग्य गसिपी त सब चलिआएकै कुराहरू हुन् नि। राजाको सक्रिय शासनकालमा त गाई जात्रामा राजाकै अगाडि कस्तो कस्तो व्यङ्ग्यात्मक प्रहसनहरू हुने गर्थे भने अहिले त झन् गणतन्त्र छ। फेरि अहिले त पत्रकार बन्नलाई पनि केही गर्नै पर्दैन, जो पनि पत्रकार खल्तीबाट मोबाइल झिक्यो, खिच्यो, हालिदिइहाल्यो। सामाजिक सञ्जाल आफैमा चौथो अङ्ग बनिरहेको छ यतिखेर। बुझ्योस्, कुरा काट्ने वातावरण पनि आफै बनाइदिने, अनि कुरा काट्यो भनेर रोइ कराई पनि गरिहाल्नुपर्ने, इन्स्टाग्राममा स्ट्याटस ठोकी पनि हाल्नुपर्ने, कमेन्ट पनि गरिहाल्नुपर्ने। हेर्नुहोस्, कि त कसैसँग लभ नै गर्नु भएन, गरे पनि गोप्य रूपमा गर्नु पर्यो, कसैलाई थाहा दिनु भएन। आफै छताछुल्ल हुने गरी पोस्ट्याउने, गतिविधि गर्ने, अनि मिडियाले भनिदियो भनेर चाहिँ रोइलो मचाउने। अनि अर्को कुरा, हँसी मजाक वा त्यस्तै माहौलले गर्दा कसैको बोली चिप्लियो अरे, त्यसलाई उचित सल्लाह सुझाव दिने कि सिधै फलानुले खेलेको फिल्म बहिष्कार गरौँ भनेर आह्वान गरिहाल्ने, उसले यसअघि पुर्याएको योगदान सब बिर्सिदिने। अनि फेरि यदि भद्दा कमेन्ट हुन्छ नि नाना थरीका उपनाम दिएर, त्यो चाहिँ डिजिटल हेरासमेन्ट होइन। हेर्नुहोस्, एउटालाई न्याय दिँदा अर्कोलाई अन्याय पर्नु हुँदैन। त्यसैले आचार्य तुलसीले भने जस्तै निज पर शासन फिर अनुशासन, अर्थात् पहिले आफैले आफूलाई शासनमा राखौँ अनि मात्रै अरूलाई अनुशासनको पाठ पढाउँ। जे होस्, अब अर्को विवादको कुरा र कुरा हो श्री केश तेलको। हेर्नुहोस्, श्री केश तेलसँग मेरो दूर दूरको भनेको मतलब गोरु बेचेको सम्मको पनि साइनो छैन। एकजना पत्रकार मित्रले श्री केश तेलको साउजी टिकाराम बुढाथोकीसँग चिनजान गराएका थिए मेरो। म सानैदेखि आयुर्वेदप्रति अथाह विश्वास गर्ने मान्छे, अहिले पनि मेडिकल सर्जरी बाहेक आयुर्वेदमै बढी विश्वास गर्छु र प्रयोग पनि गर्छु म। यदि सञ्चारकर्मी नभइदिएको भए म सम्भवतः आयुर्वेदिक डक्टर हुन्थेँ होला, किनकि म पढ्ने गुरुकुलमा आयुर्वेद भन्ने एउटा विभाग थियो जस अन्तर्गत आयुर्वेद महाविद्यालय पनि थियो। तर कारणवश आयुर्वेद पढ्न सकिनँ, तथापि लगाव भन्ने अझै पनि छँदैछ। हो, त्यही आयुर्वेदको मोहले मलाई श्रीकेशसँग नजिक बनायो। त्यसको कार्यालय र फ्याक्ट्री अवलोकनपछि त झनै विश्वास बढ्यो मलाई र मैले प्रयोग पनि गर्न थालेँ। लगाउँदा एक प्रकारको शीतलको अनुभूति पनि भयो, दिनभरिको कामको थकानप्रति रिलिफ भएको महसुस पनि हुन थाल्यो। केही हदसम्म कपाल झर्न पनि रोकियो, कपाल उम्रे पनि नउम्रे पनि झर्न रोकिनु पनि त्यो उम्रे बराबर हो भन्ठाने मैले। र एउटा नेपाली ठिटो जसले 100 भन्दा बढी युवाहरूलाई रोजगारी दिएको छ, नेपालका जडीबुटी प्रयोग गरेको छ, जडीबुटी सङ्कलनको क्रममा अप्रत्यक्ष रूपमा अरू धेरैले काम पनि पाएका छन्। यो सब देख्दा मैले अलिकति प्रमोसन गर्दा अझ राम्रो हुन्छ भने किन नगर्ने भन्ठाने मैले। त्यसमाथि हाम्रो सोमा आएका अतिथिहरूलाई उपहार दिँदा राम्रो पनि हुने देखियो। मैले अतिथिहरूलाई उपहार पनि दिन सुरु गरेको हुँ त्यही भएर, र त्यो बापत मैले कुनै पनि शुल्क लिएको छैन।
तर जब यो श्री केश तेलको विवाद चरम उत्कर्षमा पुग्यो त्यो बेला म युरोपमा थिएँ। युरोप जानुअघि मैले यो सोका केही एपिसोडहरू रेकर्ड गरेर गएको थिएँ र यहाँ विवाद बढ्न थालेपछि मैले फोन गरेर तयार भएको एपिसोडमा समेत श्री केश तेल सम्बन्धी सामग्री काट्न लगाएँ। र अर्को कुरा, श्री केश तेलबारे मलाई जोडेर धेरै कुराहरू आएका छन्, कतिले कतिपय आरोप पनि लगाउने गर्नुभएको छ। त्यसैले फेरि पनि भन्छु, श्री केश तेलसँग मेरो कुनै पनि लेना देनाको सम्बन्ध छैन, मात्र सहयोग गरेको हुँ मैले। यो विवादबारे जबसम्म यसका प्रोपराइटर टिकाराम बुढाथोकी हामीसँग फेस टु फेस बसेर कुरा क्लियर गर्दैनन् तबसम्म हाम्रा कार्यक्रमहरूमा श्री केश तेलसँग सम्बन्धित कुनै पनि सामग्री प्रसारण गर्ने छैनौँ भन्ने हाम्रो अठोट अनुरूप आज हामीले श्री केश तेलका प्रोपराइटर अझ भनौँ सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रिजका म्यानेजिङ डाइरेक्टर टिकाराम बुढाथोकीलाई यहाँ निम्ति आएका छौँ।
यिनै हुन् टिकाराम बुढाथोकी, श्री केश तेलका साउजी अर्थात् सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रिजका प्रबन्ध निर्देशक। यिनलाई अर्को तरिकाले चिन्ने भनेको चाहिँ गायक तथा सङ्गीतकार टङ्क बुढाथोकीका दाई पनि हुन् यिनी। वास्तवमा गीत सङ्गीतप्रति सानैदेखि रुचि भने यिनलाई थियो। एउटा गीत समेत रेकर्ड गराइसकेका थिए टिकारामले, तर भाइ टङ्कले पनि गीत सङ्गीतमा रुचि देखाउन थालेपछि आफूले चटक्कै बाटो फेरेर भाइलाई सपोर्ट गर्न थाले गीत सङ्गीतमा। जे होस्, यतिखेर टिकाराम बुढाथोकी आफ्नै श्री केश तेलको गुणस्तरको विषयलाई लिएर अलि बढी नै विवादित बनेका छन्। अहिले चलन चल्तीको भाषामा भन्ने हो भने यतिखेर यी भाइरल छन्। कपाल झर्न नदिने, कपाल उमार्ने, चाया हटाउने, कपाल सिल्की बनाउने र फुलेको कपाललाई कालो बनाउने भनेर प्रचार गरिएको श्री केश तेलले प्रचार गरिएको जस्तो नभएपछि श्री केश तेल र यसका साउजी टिकाराम बुढाथोकी विवादमा तानिएका हुन्। त्यसो त टिकारामले श्री केश तेल र आफ्नो विषयलाई लिएर भइरहेको विवाद साम्य पार्न एक पत्रकार सम्मेलनको समेत आयोजना गरेर आफू र आफ्नो तेलका बारेमा सप्रमाण कुराहरू प्रस्टाउन त खोजे, तर उक्त पत्रकार सम्मेलनपछि विवाद साम्य हुनुभन्दा झनै उग्र रूप लिन थाल्यो। फलस्वरूप काठमाडौँ महानगरपालिकाले चासो लियो र श्री केश तेलको कार्यालय र फ्याक्ट्रीमा छापा पनि मार्यो। कुरा त केसम्म पनि आएको छ भने सप्तऋषि आयुर्वेदको कार्यालय, क्लिनिक र फ्याक्ट्री सबैमा सिल गरेको र उत्पादनमा समेत रोक लगाएको कुराहरू बजारमा आयो। त्यसकै हल्लाले गर्दा दिनहुँ सयौंको संख्यामा श्री केश तेल किन्न सप्तऋषि पुग्ने गरेका सेवाग्राहीहरू समेत नराम्रोसँग हच्किन पुगे र कतिपय प्रतिफल पाइरहेका उपभोक्ता समेत दोधारमा परे। तथापि यता टिकाराम बुढाथोकी भने आफू र आफ्नो तेलप्रति पूर्ण विश्वस्त छन् र आफ्नो प्रतिबद्धतामा अझै अडिग देखिएका छन्। केही समय अघिदेखि हामीले पनि 32 जडीबुटी युक्त भनिएको श्री केश तेललाई हाम्रो सोमा आबद्ध गराई आउने अतिथिहरूलाई उपहार दिने गर्यौं। त्यही भएर होला कतिपयलाई सप्तऋषिसँग हाम्रो पनि व्यापारिक सहकार्य छ जस्तै लागेछ र धेरैले हामीलाई कमेन्ट मार्फत वास्तविक कुरा के हो क्लियर गर्न र अहिले बजारमा श्रीकेशका विषयमा चलेका हल्लाहरूबारे सत्य तथ्य कुराहरू ल्याउन अनुरोध गरे बमोजिम आज हामीले सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रिजका प्रबन्ध निर्देशक टिकाराम बुढाथोकीलाई यहाँ निम्ताएका छौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अनि डालीभरि सबै बट्टै बट्टै लिएर आउनुभएछ।
अनि यो अब दाइले के के सोध्नु पनि हुन्छ, अनि यो प्रुफको रूपमा पनि हामीले जडीबुटी के के युज गर्छौँ, प्रमाणहरू हो यो।
ए, प्रमाण हो यो। तपाईँले सफलताको पराकाष्ठा पनि देख्नुभयो र विफलतालाई पनि यतिसम्म कि जिरो लेभलसम्मको अवस्था पनि झेल्नुभयो। कसरी परिभाषित गर्नुहुन्छ क्या सफलताको त्यो पराकाष्ठालाई र यो अहिलेको जिरो अवस्थालाई?
यो सुरुवात हो। यो जिरो त जीवनमा उतार चढाव त सबको जीवनमा हुन्छ नै। मेरो जीवनमा त साँच्चै भन्ने हो भने धेरै नै छ त्यस्ता उतार चढावहरू। धेरैचोटि म जिरो भएर उठेको पनि छु। र अहिले यो सफलता को जिरो भयो, कसले सफलता पायो भन्दा पनि यहाँ जिरो को भयो त समग्रमा हेर्दा आज एउटा व्यक्ति म जिरो भए जस्तो देखिरहेछ। विशेष गरेर अझै यससँग जोडिएका किसानहरू जसले जडीबुटी सङ्कलन गर्नुहुन्थ्यो, हाम्रो लागि चाहिँ उत्पादन गरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ जिरो बनाइरहेको छ अहिलेको यो सबै परिवेशले। म यो भूकम्पको 1-2 वर्ष अगाडिदेखि मैले चाहिँ यो प्लान्टको रुख बोट बिरुवाको म पहिल्यैदेखि प्लान्टसँग काहीँ न काहीँ एट्याच भएको रहेछु। मैले बोन्साई प्लान्टहरू चाहिँ चाइनाबाट, थाइल्यान्डबाट ल्याएर यहाँनिर हामी यसको बेचबिखन कार्यक्रम गर्थ्यौँ।
त्यतिखेर मेरो स्टोरहरू सबै भत्के, बन्द भए र बाँकी भएको चाहिँ सामानहरू हामीले ल्याएर चाहिँ एउटा गार्डनमा राख्थ्यौँ। गार्डनमा मेरो टहरा थियो, भर्खर उठ्दै थिएँ आफू पनि। त्यहाँ 81 शुक्रबारको दिन चाहिँ 100वटा पुलिस आएर, त्यो सायद गुठीको जग्गा केही थियो त्यहाँ, अरू पनि नर्सरी थिए त्यहाँ त मैले एउटा भाडामा लिएर राखेको थिएँ, अरू पनि नर्सरी थिए, मैले भाडामा लिएर राखेको थिएँ एउटा टहरा चाहिँ।
के तपाईँले भाडामा लिनुभएको थियो?
शुक्रबारको दिन पैसा लिएर आएँ, अर्डरले उठाएर आएँ, अब सामान पठाइदिनु पर्यो भनेर गार्डनमा जान्छु त मेरो मात्रै होइन, त्यो 4टा गार्डन थियो, सबै गार्डन सोत्तर बनाइएको छ त्यहाँ।
कसले
सरकारले, पुलिस आएर।
के गरेको थियो?
त्यो चाहिँ त्यो गुठीको जग्गा रहेछ। अब त्यो जग्गाको सोत्तर भनेर डोजरै लगाएर गुरुरु नै।
सोत्तर भन्नाले कसरी सोत्तर भन्नु? ए
म जब कुदेर म गएँ त्यो जमिनमा पुग्दाखेरि मैले एउटा जरा पनि देख्न पाइनँ क्या त्यहाँ।
ओहो,
त्यो विषम परिस्थिति थियो मेरो लाइफको सबभन्दा ठुलो, मलाई चाहिँ त्यो सक लागेको थियो त्यतिखेर।
भनेपछि जिरो तपाईँ अहिलेदेखि होइन, उहिलेदेखि जिरो जिरो हुँदै उठ्दै।
जिरो हुँदै उठ्दै लड्दै उठ्दै नै गरिरहेको छ। यो मलाई चाहिँ काहीँ न काहीँ यो बानी पनि भइसक्यो, तर मेरो गल्ती र मेरो कमजोरीले भन्दा पनि यो चाहिँ यस्तै भइरहेछ। त्यस कारणले अहिले जे भइरहेछ यो जिरोसँग म भन्दाखेरि मलाई त्यति ठुलो सफलता र जिरोसँग म त्यति नापजोख गर्दिनँ पनि। म चाहिँ अगाडि आउने समस्याहरूलाई चाहिँ कसरी सुल्झाउन सकिन्छ त्यसमा लागेर अगाडि बढिरहेको छु।
तर अहिले के देखिएको छ भने हल्ला छ बजारतिर। जब म युरोपमा थिएँ 81 बेला समाचार पढेँ कि काठमाडौँ महानगरपालिकाले तपाईँको त्यो फ्याक्ट्रीमा, तपाईँको त्यो कार्यालयमा सिलबन्दी गर्यो अरे, त्यहाँका भएका सबै चिज उठाएर लग्यो अरे भन्ने हामीले समाचार पढ्यौँ। र अहिले स्थिति चाहिँ बन्द छ, तपाईँको फ्याक्ट्री बन्द छ, अफिस बन्द छ भन्ने हामीले सुनेका छौँ। के हो यो कुरा चाहिँ? अहिले सिल गरेकै हो काठमाडौँ महानगरपालिकाले?
होइन, वास्तवमा यो सबै जे जे अहिले श्रीकेशमाथि अथवा हामीमाथि प्रहार भइरहेछ, मिडियाबाजी भइरहेछ या नकारात्मक सन्देशहरू फैलाइएको छ, यो सब अफवाह हो र कोही कथित व्यक्तिहरू अथवा कसैले हामीलाई चाहिँ हाम्रो व्यवसाय अथवा हामीले गरेको कर्मलाई चाहिँ डिफेम गरिराखिएको छ। र अहिले महानगरमा एउटा युवा मेयर आउनु भएको छ, सबैको आशाको केन्द्रबिन्दु बन्नु भएको छ। उहाँले चाहिँ एउटा उद्योगलाई नेपालीले नेपाली कच्चा पदार्थ प्रयोग गरेर नेपालीद्वारा बनाइएको एउटा उद्योग, त्यो पनि यस्तो विषम परिस्थितिमा अहिले बजारमा विषम परिस्थिति आइरहेको बेला एउटा उद्योगलाई चाहिँ धराशयी बनाउने मनसाय डेफिनेटली हुँदैन, भएन पनि सिधै यही भयो कि उहाँहरू जब होइन मिडियाबाजी भइसकेपछि एउटा स्थानीय निकायबाट अनुगमन गर्न आउनुभयो, आएर हेर्नुभयो, उहाँहरूले हामीलाई के भन्नुभयो भने 3 दिनको भित्र चाहिँ तपाईँहरूले आफ्ना कागजातहरू, प्रमाणपत्रहरू, सर्टिफिकेटहरू लिएर उपस्थित हुनुहोला भन्नुभयो।
भन्नु न, सिधै भन्नु न त, के सिल गरेको छ कि छैन अहिले महानगरपालिका?
उहाँहरूले ताला पनि लाउनु भएको होइन, हामीले नै बरु हाम्रो ताला लगायौँ। अब यो 3 दिन चाहिँ जुन यो परिस्थिति छ, यो परिस्थितिमा हामीले बुझाउने कार्यक्रमहरू, डकुमेन्टहरूको तयारी गरेर अरू के के अरू अपग्रेड गर्न सकिन्छ त्यो हेऱ्यौँ र 3 दिनमा हामी त्यहाँ बुझायौँ। अहिले हामी नितान्त, हामीलाई चिठी लेखेर बन्द पनि होइन, मैले भनिहालेँ। र अहिले हामी हाम्रो फ्याक्ट्री पनि सञ्चालनमा छ, बिक्री वितरण पनि भइरहेको छ, निरन्तर भइरहेछ। रोकिएको यो जुन डिफेम गरियो, जुन हल्ला फिजायो कि नगरपालिकाले सिज गरिदियो भन्ने, यो चाहिँ अफवाह मात्रै हो। तर हामीले जुन घरभित्र, हाम्रो अफिसभित्र जो बोर्डहरू राखेका थियौँ, त्यो बाटोमा पनि केही बोर्डहरू थिए, त्यो चाहिँ मापदण्ड विपरीत हुँदो रहेछ। त्यसमा चाहिँ उहाँहरूले त्यो बोर्डहरू लिएर जानुभयो, मापदण्ड विपरीत नभएको भएर।
ए भनेपछि तपाईँका प्रचार सामग्री जुन तपाईँले टाङ्नु भएको थियो त्यो चाहिँ मापदण्ड विपरीत भएर उहाँहरूले निकालेर जानुभयो, कुरा यति हो।
हजुर हो, त्यो चाहिँ लिएर जानुभयो जस्तो त्यति हो कुरा।
ल आज भनिदिनुहोस् त, तपाईँको यो तेलले कपाल उम्रिन्छ, उमार्छ?
म यो यसरी ल्याएँ, यो श्री केश ओइल, यो तेलले के गर्छ त? जस्तै एउटा क्रिमले के गर्छ त? चाया हटाउँछ, चाउरी परेकोलाई ठिक पार्छ, दाग हटाउँछ, केही न केही त उसको फिचर्स हुन्छ नि एउटा प्रडक्टको। त्यस्तै श्री केश तेलको एउटा यो गुण धर्म बनाएको हो कि कपाल झर्न रोक्छ, नयाँ कपाल उमार्छ, कपाल कालो बनाउँछ, कपाललाई बलियो बनाउँछ, यसको गुण धर्म हो। र किन कपाल झर्न रोक्छ त, किन बढाउँछ त, किन चाहिँ यसले उमार्छ त भन्ने कुरा पनि यसमा शास्त्र र साइन्स दुइटैको सम्मिश्रण छ। साइन्सले अहिलेको आधुनिक विज्ञानले प्रमाणित गरेको, हामीले होइन प्रमाणित गरेको।
अहिले मेरो प्रश्न के हो भने, जस्तै तपाईँले मलाई भन्नुभयो यसले कपाल उमार्छ, यसले झर्न दिँदैन, रोक्छ र चाया पनि यसले हटाउँछ, कालो बनाउँछ भनेर जसरी मलाई तपाईँले भनेर यो जो जो आउनुहुन्छ अतिथि दिनु भनेर मलाई जसरी तपाईँले प्रोभाइड गर्नुभएको थियो, मैले तपाईँकै त्यही शब्द सापट्टि लिएर मैले सबै आउने कलाकारलाई यसले झर्न रोक्छ र झरेकालाई उमार्छ भन्दै सबैलाई उपहार दिएँ। अब यहाँ प्रश्न के आयो भने यसले उमार्दैन, यसले झर्न रोक्दैन, उल्टा लगाएपछि झर्छ भन्ने आयो नि, त्यो हामीले देख्यौँ नि त।
तपाईँलाई म सोध्छु, तपाईँ पनि त लाउँदै हुनुहुन्छ, तपाईँले आफूलाई भन्नुहोस् के फाइदा मिल्यो?
मैले त कार्यक्रमको सुरुमै भनिसकेँ, मलाई शीतलता प्रदान गर्छ सबभन्दा पहिला त, किनभने हाम्रो कामै टेन्सनको छ र कामबाट थकान भएर जाँदाखेरि लाउँदाखेरि मलाई रिलिफ भयो। त्यही कारणले पनि यसो हेर्दाखेरि ल यसले एक प्रकारको अरू नउमारे पनि झर्न मेरो धेरै कम भएको थियो, मैले कार्यक्रमको सुरुमै भनिसकेको छु होइन।
हजुर
तर उमार्ने नउमार्ने झर्न रोक्नु पनि उम्रे बराबर हो भन्ने ठानेको मैले।
हजुर,
त्यस कारणले गर्दाखेरि मलाई भन्दा पनि जति बाहिर बजारमा हल्लाहरू भए, आफ्नो टिभी मिडियामै मान्छेहरूले बोले, यसका जडीबुटीका बारेमा देखाउँदै यो हाल्नु हुँदैन थियो, यसबाट हुँदैन, कसरी भयो, यो ठग हो भन्ने कुरा जुन आयो नि, यति भनिदिनुहोस् यसले कपाल उमार्छ कि उमार्दैन, उमारेका कुनै उदाहरण छन् भने भन्नुहोस् ल।
कपाल उमार्न सक्ने यसमा फलिक एसिडदेखि लिएर बायोटिन, क्याराटिन जे जे हुन्छ, यी सबै तत्त्वहरूले भरिपूर्ण चिज, शुद्ध चिज श्री केश हेयर ओइल हो। यसले उमार्छ नि। तर मैले भन्दै गर्दा कपाल उमार्नको लागि कपालको बेसिक पोइन्ट त बेसिक जराहरू त तपाईँसँग हुनु पर्यो नि। एउटा तालुमा जरै छैन भने उमार्दैन, तर जरा छ र त्यसमा तपाईँले यो ओइललाई भने जस्तो तरिकाले एप्लाई गर्नुभयो र आफ्नो अरू चिजहरूलाई पनि मेन्टेन गरेर हेर्नुभयो भने यसले उमार्न मद्दत गर्छ, सहयोग गर्छ, यसले हेल्प गर्छ नि। हामीसँग यति धेरै फिडब्याक भिडियोजहरू छन्, हामी सबै पोस्ट पनि गर्छौँ होइन।
त्यो त फेरि के पनि आरोप लाग्छ भने नि, तपाईँले चाहिँ शुल्क दिएर बोलाएको भन्ने कुराहरू पनि आइरहेको छ क्या।
होइन, यस्तो हो, जस्तै कोही पनि कलाकार, जस्तो आज तपाईँले जति कलाकार नेता सबैलाई हामीले जुन आफ्नो प्रडक्ट एउटा गर्वका साथ होइन थियो, राम्रो छ भनेर पो दिएको हो त। अवैधानिक थियो, नराम्रो चिज थियो भने त हामी दिँदै दिँदैन थियो, डराउँथ्यौँ नि। प्रधानमन्त्रीलाई लगेर हजुर यस्तो प्रडक्ट मैले बनाएँ, यसलाई हजुरले फिडब्याक दिनु होला, हामीले यसरी 32 जडीबुटी हालेर छौँ भनेर प्रधानमन्त्रीलाई दिन सक्नु पनि त वैधानिकता त देखियो नि यसमा। र मैले भन्दै गर्दा जति कलाकारहरूलाई तपाईँले दिनुभएको छ सबलाई फाइदा पुर्याएको छ।
यो त म प्रयोग नै गरिरहेको छु दाइ।
ए हो र?
यो घरमा अब यो दोस्रो भयो यो। अनि मेरो वाइफले चाहिँ साँच्चीकै फेरि दाइ यो फेरि अब यहाँ प्रोग्राममा ऊ गर्ने भनेर यो भनेर होइन, साँच्चीकै आउँदो नै रहेछ कि कपाल।
ए उम्रिँदो रहेछ।
उब्रिँदै रहेछ यो।
कपाल झर्नु, उम्रिनु, रोकिनु शारीरिक व्यक्तिगत पर्सनल केयर सम्बन्धी कुरा पनि हो र यसले लाउँदा पनि तपाईँलाई फाइदा मिलेन भने हजुरले चाहिँ डक्टरको परामर्श लिनैपर्छ। जस्तो एउटा दाग थियो, त्यो दाग हटाउन एउटा क्रिम लिनुभयो, त्यो दाग हटाउन स्किन टेस्ट गर्नुपर्छ। र अर्को कुरा म दाबीका साथ तपाईँलाई एउटा कुरा भन्छु, साइड इफेक्ट यसले गर्दैन। आजको दिनमा कुनै पनि प्रडक्ट सबैभन्दा ठुलो चिज भनेको आजको यो दुनियाँमा साइड इफेक्ट छ कि छैन हो। फर्स्टमा तपाईँले यसले नबिगारोस्, बिगारेन हजुरलाई र फाइदा दियो। किन फाइदा दियो? यसमा फाइदा दिने तत्त्व छ र हामीसँग हजारौँ होइन कस्टमरहरू अहिले पनि हुनुहुन्छ, अहिले पनि लिएर जानुहुन्छ।
जस्तै एउटा साधारण व्यक्ति जसको कपाल झरिरहेको छ, तपाईँको क्लिनिकमा गएर उसले देखायो, तपाईँ कपाल हेरेर भनिदिनुहुन्छ, तपाईँको विज्ञले कपाल हेरेर जाँच गरेर यो उम्रिन्छ भनेर भनिदिन सक्नुहुन्छ?
होइन, अफकोर्स नि डक्टरले भन्नुहुन्छ त्यहाँ, हाम्रोमा त डक्टरमा हाम्रो त स्काल्प टेस्ट छ, त्यहाँ तपाईँको स्काल्प टेस्ट गरेर जरा कति छ छैन, यसमा सम्भव छ कि छैन, छैन भने हामी जिएफसी गर्नलाई या पिआरपी गर्नलाई या ट्रान्सप्लान्ट गर्नलाई डक्टरले सजेस्ट गर्नुहुन्छ। यो त डक्टरले त गर्नु नै हुन्छ।
भनेपछि उम्रेका धेरै उदाहरणहरू छन्,
धेरै उदाहरण हुन्छन् नै, छन् नै, यत्रो फिडब्याकहरू छ। तपाईँले मलाई यति धेरै यहाँ सोध्नुभयो, मैले यो अहिलेसम्म पोस्ट पनि गरेको छुइनँ, देखाएको पनि छुइनँ। हाम्रो आदरणीय पूर्व प्रधानमन्त्री केपी ओली बाले यो लाइराख्नु भएको छ सधैँ।
तपाईँले गिफ्ट दिँदै गर्नुभएको।
हो, त्यो तेल त सिद्धियो, त्यसपछि फेरि उहाँले बोलाउनु भयो, भर्खरकै कुरो बोलाउनु भयो र मलाई यो तेल चाहियो, यसले त मलाई शीतल दियो, मेरो त कपाल धेरै राम्रो तरिकाले ग्रो पनि हुन थाल्यो, मलाई त धेरै राम्रो।
ए
उहाँले सजेसन पनि दिनुभएको छ, हामीलाई अझै एक दुईवटा चिजहरूको नयाँ जडीबुटीको पनि उहाँले सजेसन दिनुभएको छ।
के उहाँको उम्रियो अरे?
हो, उहाँको धेरै राम्रो भएको। अब मैले यो देखाउँदिनँ थिएँ, तर अब हजुरलाई चाहिँ मैले यो एउटा भिडियो हेरिसक्यो भर्खरको।
मसाज गर्दा ठिक हो। यो मेरो हो। पहिले चाहिँ नि एउटा पनि केस थिएन यहाँ,
हजुर, अलिअलि एउटै थिएन,
एउटै थिएन यहाँ।
आइरहेको छ त,
त्यसैले हो।
आइरहेको छ त।
अनि यति राम्रो बोलिदिनु भएको छ, अनि यो किन तपाईँले पोस्ट गर्नु भएन त? अनि
होइन, यो कस्तो हुन्छ भने हामीसँग त यस्तो भिडियोहरू धेरै महानुभावहरूको छ नि त। यो सबै यतिखेर त झन् यो अब प्रोपागन्डा मचाए जस्तो, यो बोल्न लाए जस्तो, यो खरिद गरे जस्तो, यो त धेरै चिजहरू छ नि त अहिले होइन। त्यसो भएको कारणले हामी हाम्रो प्रोडक्टमा, हाम्रो वस्तुमा हामी रिसर्च गरिरहेछौँ, हामी अझै यसलाई राम्रो बनाउन लागिरहेछौँ, रिसर्च भइरहेको छ, हाम्रो वस्तुमै यसमा चाहिँ क्वालिटी छ क्या। त्यस कारणले हामीले चाहिँ यो क्वालिटीमा ध्यान दिन्छौँ होइन। र यसलाई चाहिँ हामीले सर्वसर्वा यो गरेर चाहिँ होइन, यो पब्लिसिटी स्टन्टबाजी जस्तो देखिन्छ नि। आज मलाई हेर्नु त चारतिरबाट मलाई चाहिँ के के भनिन्छ, ल तपाईँ आफै भन्नुहोस् न, काठको धुलो व्यापारीदेखि लिएर होइन।
के हो त्यो काठको धुलोको कुरा चाहिँ?
अनि यो यस्तो हो, अब यो हेपिएको जस्तै हजुरले कसैलाई एजेन्ट भन्नुहुन्छ नि, राम्ररी भन्दा उहाँ एजेन्ट हो भन्नुहुन्छ, अझै राम्रो, अझै कहिलेकाहीँ मिडलम्यान भन्छौँ हामी, कोअर्डिनेटर भन्छौँ, सपोर्टर भन्छौँ।
ए
तर त्यही मान्छेलाई रिस उठेको बेला चाहिँ के भन्नुहुन्छ, ए यो दलाल हो भन्छौँ नि। यो शब्दले हेपिएको, थिचेको हो, त्यही हो यो सब।
होइन, त्यो काठको धुलोको कुरा चाहिँ के हो? किनभने यो तेलको अहिले विवाद आउनुभन्दा अगाडि तपाईँको मैले कहीँ देखेको थिएँ कि तपाईँले चाहिँ आयुर्वेदको नाममा, दबाईको नाममा, क्यान्सर निको पार्ने नाममा चाहिँ काठको धुलो चाहिँ बेच्नु पऱ्यो भन्ने कुराहरू आएको थियो नि त।
यही त हो, यही त हो हाम्रो समाज, अफवाह जे पनि, कोहीसँग तथ्य छैन।
हो चाहिँ के त?
यही भन्दैछु, यो हेपिएको शब्द काठको धुलो भनेको के हो भने तपाईँले जडीबुटी के हो, काठै हो नि त, वनस्पति भनेकै काठ हो नि त। तपाईँले एउटा मरिचलाई पिन्नुभयो, जेठी मधुलाई पिन्नु भने त्यो धुलै त भन्छ नि, त्यो बालुवा त होइन, त्यो त माटो त होइन, त्यो काठकै धुलो। अब हेपिएको हो, औषधि बेच्यो अथवा वनस्पतिको बेच्यो, वनस्पतिको काम गर्यो भन्दाखेरि राम्रो सुनिन्छ। अब त्यसैलाई हेप्नु पर्यो भने दलाल भने जस्तै एजेन्टलाई दलाल भने काठको धुलो भन्दै सजिलो छ भन्न। एउटा कुरा यो बोल्नै पर्ने क्या अब चाहिँ, जस्तै तेलको कपालमा लाउने तेल मात्रै होइन, विदेशबाट करोडौँको होइन अरब रुपियाँको इम्पोर्ट हुन्छ, भित्राइन्छ, हामी लगाइरहेछौँ, गरिरहेछौँ, देखिरहेछौँ, जगजाहेर छ, यो पैसा सबै बाहिरै जाने हो। तर हामीले यहाँनिर एउटा नेपालीले चाहिँ आफ्नै यो कच्चा पदार्थ प्रयोग गरेर हातले बनाएर अझै भनौँ न, यो लेभलमा काम गर्दाखेरि यहाँ जे जे भइरहेछ हामी हामीलाई लडाइराखिएको छ क्या। यहाँ टाइटल स्पोन्सरहरू हेर्नुहोस् त, ठुलो ठुलो तेलहरूको, विदेशी तेलहरूको,
भनेको मतलब के त, विदेशी तेलहरूले चाहिँ आफ्नो यहाँ आफ्नो मार्केट घट्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यो तपाईँमाथि प्रहार गरेको भन्न खोज्नुभयो।
यो यही हो, यो कट थ्रो कम्पिटिसन भन्छ क्या यसलाई। आज कम्पिटिसनै छ नि, एकले अर्कालाई खुट्टा तानेर पछाडि बनाएर त फर्स्ट हुन पाइयो, सेकेन्ड बनाएर त आफू फर्स्ट हुन पाइयो, यही छ, यही नै भइरहेछ, हामी हामीलाई लडाइरहेछ।
तर यो कुरा के आएको छ भने नि, कुरा चाहिँ के आएको छ भने तपाईँको तेल ज्यादै महँगो भयो अरे क्या।
अब यो महँगोको कुरामा म सर्टकट भनिदिन्छु हजुरलाई। श्री केश तेल आज 600 रुपियाँमा पाइन्छ, 100 ml भनौँ भने के भन्नुहुन्छ? यो बट्टाको ठाउँमा यही श्री केश चाहिँ आज 100 ml चाहिँ 600 रुपियाँमा पाइन्थ्यो भने बजारकै मूल्य हो। यसमा यसको भोल्युम पनि त छ नि त, 410 ml छ यहाँभित्र है। त्यो हिसाबले जोड्ने हो भने त एफोर्डेबल र बजारकै मूल्य हो। ल एउटा हेर्नुहोस्, यो रोजमेरी ओइल है, यो रोजमेरी ओइल अहिले दराजमा तपाईँ सर्च गर्नुहोस्, 100 ml लाई कम्तीमा 1000 छ, त्योभन्दा बढी त 5000 4000सम्म पनि छ यो रोजमेरी ओइल है। अर्को म तपाईँलाई देखाउँछु, यो तपाईँको ल यो टी ट्री ओइल, यो त 60 ml को 800-900 रुपियाँ छ। हेर्नुहोस् है, यति यो टी ट्री ओइल बाहिरबाट आउँछ, यो रोजमेरी ओइल बाहिरैबाट आउँछ। यसमा तपाईँले अझै हेर्नुहोस् न किन यो महँगो छ, अलिभ ओइल हेर्नुहोस् यो कति महँगो छ। त्यस्तै गरेर तपाईँले यो तेल जुजुबा ओइल हेर्नुहोस्, यसको प्राइस हेर्नुहोस् 1000 रुपियाँभन्दा कम छैन 100 ml को है। अझ तपाईँले यो हेर्नुहोस् पेपरमेन्ट ओइल है, यी सबै ओइलहरू बजारमा चेक गर्नुहोस् 100 ml को 1000 रुपियाँभन्दा बढी छ। यति सबै तेल मिक्स छ नि यसमा, 17वटा तेल मिक्स हुन्छ यसमा, सबै तेल छ।
के यी सबै तेल यसमा मिक्स छ? ए अच्छा,
र यो चाहिँ अझै हामीले अर्को कुरा भन्दा जो मारङ्गी अथवा जडीबुटी हिमालबाट हाई एल्टिट्युडबाट पनि हामीले जडीबुटी कलेक्ट गर्छौँ। वास्तवमा हामी झापादेखि डोल्पासम्म जडीबुटी कलेक्ट गर्छौँ। यहाँ त खेती छैन, खेती नहुँदाखेरि त सङ्कलन गर्न जाँदा त डेफिनेटली महँगो पर्छ, किन हामीमा त्यो अहिले जडीबुटी खेती गर्ने अवधारणै आइसकेको छैन। त्यस कारणले गर्दाखेरि यो केही हदसम्म महँगो हुन्छ, एक्सपेन्सिभ हुन्छ जो क्वालिटीको कारणले। तर पनि 100 ml लाई 1000 रुपियाँ पर्छ, मैले भनिहालेँ तेल यो 100 ml लाई 600-700 रुपियाँ पर्छ नि, यो एफोर्डेबल छ। र प्राइसिङ भन्ने कुरा दाजु, यो एउटा वैधानिक कम्पनीमा प्रोडक्टमा चाहिँ के हुन्छ भने कस्ट अफ प्रोडक्सन भन्ने त छ नि त, यसको र मेटेरियलको खर्च, बनाउने खर्च, स्टाफ खर्च, प्रमोसन, एडभर्टिजमेन्ट सबै कुरा जोडिएर एउटा वस्तुको प्राइस निर्धारण हुन्छ आज। र प्राइस चाहिँ तपाईँले चाहिने भन्दा 20% भन्दा बढी लिनुभयो नियमअनुसार भने त तपाईँ कालोबजारी पनि पर्नुहुन्छ नि त। यो त सबै हामी यो काठमाडौँको यिनीहरू सेन्टर ठाउँमा हाम्रो फ्याक्ट्री छ हैन, त्यो फ्याक्ट्री यहीँ छ, यहीँको यहीँ अनुगमन हुन्छ। अहिलेको अहिले हामीलाई ट्याक्स अफिसदेखि लिएर यहाँका निकायहरूले हामीलाई त यसप्रति त प्रश्न सवाल अथवा यसमा त हामीले गल्ती त्रुटि थियो भने त हामीलाई सजाय हुन्थ्यो होला नि त। त्यस कारण यो प्राइसिङ भन्ने कुरा कस्ट अफ प्रोडक्सनले नै बन्ने भएको कारणले यो एकदमै एफोर्डेबल छ।
भनेपछि यी अब जडीबुटीहरू जुन अहिले भनिन्छ नि, तपाईँले भन्नुहुन्छ नि 32 जडीबुटी भनेर, भनेपछि यी तेलहरू पनि 32 जडीबुटीमै पर्छन्।
होइन, यो 32 जडीबुटी चाहिँ यहाँ छन् जडीबुटीहरू यी, जस्तै मारङ्गी आयो, यसको त धेरै छुट्टै।
ए 32 जडीबुटी बाहेक यी तेलहरू हुन्?
हजुर, यो 32वटा जडीबुटी त यति प्रिमियम बरको जरा हेर्नुहोस् त, यो बरको रुखको जरा हो।
ए
यसको बारेमा बन्यान ट्री भन्छ, यसको बारेमा हामीले अहिले गुगल गऱ्यौँ, हामीले रिसर्च पेपर कति हो कति पाइन्छ। यो जरा हामीले त टिप्नु पऱ्यो नि, खेती त छैन। हेर्नुहोस् यो बरको जरा यति प्रिमियम चिजहरू, यो लोप उन्मुख भइसकेको चिज हो आज लालगेडी।
हो, लालगेडीको कुरा आयो। एकजना वैद्यले के भन्नुभएको थियो भने यो लालगेडी हालेछ यसमा, यसको केही रस आउँदैन, यसबाट केही हुँदैन भन्नुभएको छ उहाँले।
कस्तो हुन्छ भने उहाँको आफ्नो धारणा हो त्यो, होइन? यसमा रस के हुन्छ भने हामीले जुन तेल बनाउँदाखेरि पकाउँछौँ, जुन छिरपाक विधि भन्छौँ, त्यसमा यो पिसेर हालिएकै हुन्छ। र यो हामीले एक्स्ट्रा जो हामीले बोतलमा हाल्दाखेरि के हुन्छ, यसले त हाम्रो प्रुफ पनि हो नि त, हामीले लालगेडी हालेको छौँ भन्ने कुरा पनि भयो। र यसमा जो बाहिर कोटेड चिजहरू छ जो चाहिँ ओइल सलुबल हुन्छ, यो डक्टरकै कुरा हो, मेरो होइन। त्यस कारण यो पनि हामीले त्यहाँ इन्फ्युज गरिएको 32वटा जडीबुटी। जस्तै हेर्नुहोस् तपाईँले यो घन्टी फुल होइन, यहाँ सबै छ।
होइन, अर्को हो, जस्तै उहाँले जो तेजपत्ता देखाएर तेजपत्ता त यो टाउकोमा लाउनै हुँदैन भन्नुभएको छ,
हजुर, अब मैले भन्छु त उहाँ रिसर्चर भन्नुभयो होइन, तेजपत्ता बेलिफ कपालको लागि यति फाइदाजनक हो, कपालको लागि मात्रै नहीं त क्यान्सर ट्रिटमेन्ट, किडनी ट्रिटमेन्टको लागि पनि हो, युटिआईको लागि पनि हो यो तेजपत्ता।
अनि उहाँ पनि वैद्य हुनुहुन्छ,
अब
अब उहाँले त्यस्तो भन्दै हुनुहुन्छ, तपाईँ यो भन्दै हुनुहुन्छ, कसको कुरा चाहिँ हामीले पत्याउने अहिले?
होइन, न मेरो पत्याउने न उहाँको पत्याउने, पत्याउने फ्याक्ट, तथ्य सत्य र रिसर्चलाई पत्याउने, वेदलाई पत्याउने। हामीले भन्यौँ त तेजपत्ताको यति धेरै गुण छन्, कपालको लागि त यो एमाजोनमा बेच्न राखिन्छ यसको पाउडर। तपाईँले रिसर्च गरेर स्क्रिनमा प्ले गरिदिनु भयो भने हुन्छ। उहाँको मेरो भन्ने होइन, आज मेरो समस्या होइन श्री केश, आज श्रीकेशमा जे प्रहार भइरहेछ यो मेरो समस्या होइन, यो हाम्रो सबैको चाहिँ सबैलाई प्रहार हो। जो उद्यमी बन्न चाहन्छ, जो चाहिँ आफ्नो देशमा लगानी गरेर आफ्नै देशको कच्चा पदार्थ भनौँ न, आज कसैले केही खोल्छ भने त्यसको कच्चा पदार्थ नेपाली नै हुन्छ भने यो त नेपाली उद्यमी र नयाँ उद्यमीको प्रहार हो। यो तेजपत्ताले काम गर्दैन, लालगेडीले काम गर्दैन एउटा वैद्यले भन्नुभन्दा तेजपत्ता लालगेडीको चाहिँ यसका गुण र धर्म अझ यो हो भनेर व्याख्यान गर्नुपर्ने बेला हो नि त। यो जुन थालमा खायो त्यही थालमा के गरे जस्तो के हो, म रिसर्चर हुँ भने, म यो हुँ वैद्य भने, अनि त्यही वैद्यलाई चाहिँ एउटा तेजपत्ता र लालगेडीको बारेमा थाहा छैन भन्दा उहाँकै व्यक्तित्वमा प्रश्न हो नि त, यो त मेरो त होइन नि त।
भनेपछि तपाईँले जुन यो श्री केश तेललाई 3000मा बेच्नुहुन्छ भनेपछि तपाईँको लागतै त्यति धेर छ, त्यस कारणले गर्दाखेरि अलिक महँगोमा बेच्नु परेको हो।
फेरि पनि मैले भने यो महँगो छँदै भँदै भएन, 3000 रुपियाँ एकैचोटि तिर्दा चाहिँ महँगो जस्तो देखियो, किनभने यसमा 410 ml छ, 100 ml 600 रुपियाँमा पाइयो त हिसाबै गर्ने भने 600-700मा, त्यो हिसाबले होइन, तर देखिएको चाहिँ हो, देखिए जस्तो मात्रै हो, महँगो कुनै पनि हालतमा होइन, किनभने हरेक प्रोडक्टमा त ट्याक्स पनि छ, सबै चिज छ नि त यसमा। त्यो महँगो त हुँदै होइन। यो किन महँगो होइन भने भन्नु, यो नेपालीले बनाएको भएर महँगो भएन क्या, यो बुझ्नुहोस्। आजको दिनमा कपालमा लाउने तेल यसरी 32 जडीबुटी र सबै अर्ग्यानिक, केही पनि केमिकल नमिसाइएको, मैले देखाइसकेँ यहाँ हजुरलाई होइन, देखाइसकेको तेल यो 5000 6000 रुपियाँको कस्टिङ हो। यदि आफ्नो मार्जिनलाई र नयाँ प्रोडक्ट, युनिक प्रोडक्टको जहिले पनि हेर्नु न प्राइसिङ हाई हुन्छ नि डिमान्ड अनुसार होइन, हाम्रो डिमान्ड नभएको होइन नि, डिमान्ड छ भन्दैमा विदेशदेखि यत्रो डिमान्ड छ। आज पनि त हाम्रो फ्याक्ट्री बन्द भएको, आज पनि हामी चाहिँ बन्द गरेर बसेको स्थिति होइन नि त होइन। यो त यसका त हजारौँ युजरहरू, ह्याप्पी कस्टमरहरू हुनुहुन्छ नि त। भन्न खोजेको नि यो यदि त्यसरी हेरिन्थ्यो भने यो अझ महँगो हुन्थ्यो, तर यो त एउटा नेपाली हामीले गरेको चिज हो नि त। यसको एक एक जडीबुटी र एक एक तेल र यसको मात्रालाई आज क्यालकुलेट गर्ने हो भने यो एफोर्डेबलभित्र पर्छ, यो महँगो कुनै पनि हालतमा। तर देखियो, अब हामी यसलाई जनजाहेरमा उठेको कुराहरूलाई होइन हामी के गर्दैछौँ भने ल ठिक छ 3000मा यत्रो भोल्युम दिँदाखेरि महँगो र किन बनाइयो भनेर सोध्नु न बरु मलाई, किन त तपाईँले 100 ml को आएन त यत्रो किन आएन भन्दाखेरि यो 410 ml ले एकजनालाई 4देखि 6 महिना पुग्छ भने 4देखि 6 महिना हामीले कपाललाई नर्सिङ गऱ्यौँ होइन, त्यो कपालमा तेल लाउँदै लाउँदै गर्दा हामीले चाहिँ एक्सर्साइज गऱ्यौँ होइन, अनि खानपिनहरूलाई पनि रसवाला खानपिनहरूलाई पनि हेऱ्यौँ भने त झन् सजिलो हुन्थ्यो ग्रो हुनलाई। त्यही कारण यो 5-6 महिनाको केयर अफ हो। 100 ml त एक महिनामा सिद्धिन्छ, अनि एक महिनामा भने जस्तो फाइदा मिलेन भने फेरि पैसा त गयो।
यहाँ के भ्रम रह्यो भने नि, जस्तै यो तपाईँले यो बट्टाभित्र जुन राख्नुभएको छ नि तेलको बोतल, तेलको बोतलमा चाहिँ जस्तै यो तपाईँको बोतलमा, यो बोतलमा जुन प्रकारले राख्नुभएको छ नि यो जडीबुटी भनेर, अब के भयो भने नि जनतामा भ्रम।
हजुर
अब अहिले यहाँ तपाईँले ल्याएर स्टुडियोमा देखाउँदाखेरि चाहिँ धेरै जडीबुटीहरू लिएर आउनुभएको छ होइन, देखाउनको लागि। अब यहाँ राखिदिने बेलामा अरू अरू राख्नुभएको छ, यो काटेर पनि मान्छेले देखाएका छन्, ए यो रहेछ, यो रहेछ, यो रहेछ भनेर। के बुझे भने सबैले कि यो जुन तपाईँले यहाँ राख्नुभएको छ यही जडीबुटी हो, बाँकी चाहिँ तेल हो भन्ने बुझे। आज तपाईँले ब्रिफिङ गर्दाखेरि चाहिँ होइन, हामी यसमा अरू विभिन्न तेलहरू पनि प्रयोग गर्छौँ, अरू त्यस्ता जडीबुटी प्रयोग गर्छौँ भन्नुभयो। तर तपाईँले यो राखिदिँदाखेरि चाहिँ मान्छेलाई भ्रम पर्न गएको हो कि के हो?
होइन, यस्तो यहाँ बोतलमा पनि हामीले देखाइदिन्छु त, यो बोतलमा पनि हामीले चाहिँ इन्फ्युज हर्ब भनेर जुन यहाँ राखेको छौँ, यो चाहिँ हामीले यो बोतलमा देखिएको हर्ब्सहरू हो, जडीबुटीहरू हो यहाँ राखिएको हो है। र तेल त हामीले एडेड तेल हेर्नुहोस् त, यहाँ एडेडमा rosemary oil, jojoba oil, argan oil पनि राखेका छौँ नि। भने चाहिँ यो के हो, यसको विधि नै मैले भने यो तेल यति प्रिमियम छ दुईवटा कारणले, यो शास्त्रीय अन्तर्गत छ अथवा आयुर्वेद अन्तर्गत छ। पहिला त आयुर्वेदको धारणा अनुसार 500 वर्ष, 5000 वर्ष पुरानो विधि क्षीरपाक विधि भनिन्छ अथवा प्राचीन विधि, क्षीरपाक बनाउने तेल बनाउने विधि होइन, जो प्राचीन विधि छ त्यो अनुसार पनि तेल बनिएको छ, पकाएर क्वाथ बनाएर होइन, त्यो पनि। र अहिलेको आधुनिक विज्ञानले प्रमाणित गरेको rosemary oil, tea tree oil, argan oil, जति सब पाल्मेटो, यी सबै ओइलहरू पनि यहाँ छ। त्यस कारणले यो दुईवटा, त्यही भएर त यो नयाँ भयो नि। पहिला त तेल मात्रै पाइन्थ्यो भने तेलसँगै जडीबुटी पनि पाइयो, त्यही भएर यो अर्ग्यानिक छ, त्यही भएर यो युनिक छ, त्यही भएर श्रीकेशले काम गर्ने पोसिबिलिटी, प्रोबाबिलिटी धेरै माथि छ, किनभने यसमा शुद्धता छ, यसमा कुनै केमिकल प्रयोग गरेको छैन। र कन्फ्युजन के नहोस् भने यो जडीबुटी एउटा र तेल अरू, यो मिक्सन हो। मैले साइन्स र शास्त्रको मिक्स भएर एउटा नयाँ प्रोडक्ट बनेको हो यो आफैमा। यसमा प्रयोग भएका सबै चिजहरू तपाईँले गुगलमा सर्च गरेर हेर्नुभयो भने आजको आजै सबैको पैसा प्राइसिङ पाउनुहुन्छ। र तपाईँले एमाजोन, दराज जहाँ पनि यसको चाहिँ अहिलेको प्लेटफर्ममा चेक गर्नु भने यसको अहिलेको एमआरपी पनि पाइन्छ। यसबाट तथ्य सत्य प्रुभ नै हुन्छ कि यो तेल एफोर्डेबल छ र नेपाली तेल हो भन्ने लायकको छ यो तेल। तेजपत्ताले कपाललाई मात्र होइन अरू चिजलाई पनि फाइदा गर्छ। हामीले प्रयोग गरेको चिजले कपाल सँगसँगै अरू विभिन्न यसका आयामहरू छन्, त्यो गुगलमा हेर्दा प्रष्ट देखिन्छ। मैले बोलेको या फल्नाले बोलेको या फल्नाले भनेको भन्ने दिनमै छैन, आज हामी टाढै छैनौँ। एक सेकेन्डमा सत्य र तथ्य जागरण हुने, उजागरण हुने समयमा छौँ भने आज मैले बोलेको कुरालाई चाहिँ पत्याउनु पर्ने अथवा फल्नाले बोलेको कुरालाई नपत्याउनु पर्ने भन्ने हामी त्यो जमानामा छैनौँ। हामी डाटा र फ्याक्टको जमाना भएको कारणले सबैले चेक गर्दै हुन्छ। जस्तो लालगेडीको उपयोगहरू होइन, तेजपत्ता होइन, तेजपत्ता पनि छ यहाँ। त्यस्तै गरेर अब मेहेन्दीको पत्ता होइन, कपालमा मेहेन्दी हो नि त, मेहेन्दीको पत्ता हेर्नु सबै, मतलब अमला प्रयोग गरिन्छ नै, सबै कुराहरू हामीले सुनेको देखेको, भिङ्गराज सबै छ यहाँनिर। अरू यो तपाईँले चिर्मी दाना भन्छ, यसलाई चिर्मी भन्छ दाइ, यसलाई हामीले दाना पनि प्रयोग गर्छौँ र अर्को हामी यसको पत्ता पनि प्रयोग गर्छौँ। यी चिर्मी, यो पनि चिर्मी, यो दाना हो, यसको पत्ता हो। अब रोजमेरी ओइलको हामीले पत्ता पनि प्रयोग गर्छौँ।
अब यहाँ दर्शकहरूलाई के भ्रम पर्ला भने आज यहाँ आउँदाखेरि चाहिँ सबै बोकेर ल्याउनु भयो, देखाउनु भयो, तर त्यो यसमा मिश्रित छ भन्ने ग्यारेन्टी चाहिँ?
रोजमेरी ओइलको पनि। हजुर हजुर, ग्यारेन्टी चाहिँ यदि होइन, सबैभन्दा ठुलो ग्यारेन्टी एउटा अथेन्टिकेसन, अथेन्टिक म्यानेजिङ डाइरेक्टरले यहाँ बोल्दै गर्दा त्यो एउटा हुनैपर्छ। र दोस्रो कुरा हामीसँग हाम्रो फ्याक्ट्रीमा होइन, तपाईँ आउनु होला एक दिन फ्याक्ट्रीमा हेर्नुहोस्, यो 32वटाको ठाउँमा अरू धेरै जडीबुटी छन्, 32वटा त छन् नै। कहिलेकाहीँ कस्तो हुन्छ नि सिजन अनुसार, जस्तो गर्मीमा जाडोमा सिजन छ नि त हाम्रो चारवटा सिजन, सिजन अनुसार पनि जडीबुटीको गुणधर्मको आधारले, तापक्रम यसको गुणधर्मको कारणले केही चाहिँ चेन्जेस भइरहन्छ। तर 32वटा जडीबुटीको सबै बिल र यसका बोरै बोरा अथवा यसका स्टक गरिएका, हामीले भण्डारण गरिएको ठाउँसहित तपाईँलाई म देखाइहाल्छु नि।
अब मैले नबुझेँ, अब यहाँ कन्फ्युज चाहिँ कहाँ भइयो भने यतिको जडीबुटीहरू र यति महँगा जडीबुटीहरू चाहिँ सबैलाई मिश्रण गरेर तेल बनाइएको भनेर तपाईँले भनिरहँदाखेरि अस्ति हामीले एउटा न्युज हेऱ्यौँ। न्युजमा के भन्यो भने तपाईँको यो ल्याब परीक्षण चाहिँ पानी जाँच्ने मिसिनबाट गरिन्छ भन्ने आयो क्या फेरि।
अब यो सानो कुरा, यसमा मैले धेरै बोलिनँ। वाटर इन्जिनियरिङ भन्ने कम्पनीको नाम हो होइन, कसैले आफ्नो कम्पनीको नाम के राख्नुहुन्छ आफ्नो कुरा हो। वाटर इन्जिनियरिङमा जब हामीले यो ल्याब टेस्ट गर्न गयौँ, ल्याब टेस्ट गर्न जाँदाखेरि जो रिपोर्ट दिनुभयो उहाँहरू आधिकारिक भएर पो दिनुभयो त। उहाँहरूले तेल जाँच गर्न मिल्छ कि मिल्दैन भन्ने आधिकारिकता त नेपाल गभर्मेन्टले, नेपाल सरकारले दिने हो नि त उहाँहरूलाई। उहाँहरू त अधिकार प्राप्त कम्पनी हो, त्यहाँ गएर हामीले यो चेक जाँच गरेको हो। अब वाटर पानी जाँच्नेले तेल जाँच्न मिल्छ मिल्दैन भन्ने कुरा त यो अफवाह हो। नमिल्ने भए यत्रो हामीले
भनेपछि त्यो कम्पनीको नाम वाटर भएकोले गर्दा पानी जाँच्ने भन्ने भएको हो।
ओहो त्यति मात्रै हो। तपाईँलाई म कलै लगाइदिन्छु नि, तपाईँले यो कम्पनी भिजिट गर्न सक्नुहुन्छ। यत्रो ठुलो कम्पनी वाटर इन्जिनियरिङ, यो त कस्तो भने धेरै लगानी हुन्छ यसमा। यो टेस्ट भन्ने कुरा एकदमै अहिलेसम्म तपाईँलाई म बताउँ, यो तेल जुन यो कस्मेटिक, यसको नियावली नेपालमा छैन। ल हेर्नुहोस्, जस्तो तपाईँले केही खानेकुरा बनाउनु भयो भने त्यसको खाद्यान्न विभागले चेक गर्छ, हेर्छ। औषधि बनाउनु भयो भने तपाईँको औषधि विभागले चेक जाँच गर्ने एउटा बडी छ। तर यो कस्मेटिकमा बडी नै छैन। यो विचार दिन्छ संसदमा, यो बाहिर कुरा।
त्यही त महानगरपालिकाले, मैले कसको अन्तर्वार्ता हेरेको थिएँ त्यहाँ, त्यो तपाईँको छापा मारेको दिन फ्याक्ट्रीमा अफिसमा, कि मापदण्ड विपरीत गएर चाहिँ तपाईँले काम गर्नुभयो भन्ने कुराहरू उहाँले भन्नुभएको छ क्या।
हजुर हजुर हजुर,
के केमा चाहिँ मापदण्ड विपरीत रहेछ त?
होइन, हामीले मापदण्ड विपरीत भन्दाखेरि त्यो जो बोर्डहरू राख्यौँ नि, जो हामीले बाटोको छेउमा, पोलको छेउमा जुन बोर्डहरू राख्यौँ, त्यो मापदण्ड विपरीत हो।
औषधिमा होइन।
जडीबुटी औषधिमा मापदण्ड विपरीत हुँदै होइन। उहाँहरूलाई हामीले 3 दिनमा डकुमेन्ट दिइसकेपछि आज मैले यहाँ भन्दै गर्दा उहाँहरूले अझ हामीलाई त मार्गदर्शन दिनुभएको छ। यो चिज अझै कतिपय कुराहरू त नगरिएको भन्दा पनि कतिपय कुराहरू नसिकिएको, नजानिएको कुराहरू पनि हामीले त्यहाँ सिक्यौँ, जान्यौँ। अझै काम गर्ने प्रोसिजरहरू सिकाइदिनु भयो, अपग्रेड गराइदिनु भयो, होइन।
भनेपछि अहिले काठमाडौँ महानगरपालिकाको पूर्ण साथ छ, तपाईँलाई सहयोग छ।
पूर्ण सहयोग हिजो पनि थियो, आज पनि छ। यो त हाम्रो 6 महिनादेखि चलिरहेको चिज हो। यो आज पो यो देखिन्छ त। आज म यहाँ बोल्दै गर्दा यसको पीडा त म 6 महिनादेखि भोगिरहेको छु नि दाजु, 6 महिनादेखि म लडिरहेको छु नि यहाँ, आज पो देखियो त यो। कति कहाँबाट के के हुँदो रहेछ, एउटा व्यापार गर्न कति गाह्रो हुँदो रहेछ। आजको दिनमा हेर्नुहोस् त, पानी परिरहेछ होइन। 100 जना जो महिला कामदारहरू हामीले बढी राख्छौँ फ्याक्ट्रीमा होइन, ती 100 जनाको कामदार, यो जडीबुटी प्रशोधन, यो सबैलाई ह्याम्पर परेको बेला हो नि त यो त।
ल यतिन्जेल तपाईँले आफ्ना धारणाहरू राखिरहँदा के बुझ्यो भने सबभन्दा ठुलो कुरा चाहिँ जसरी बाहिर हल्ला छ नि कि फ्याक्ट्री बन्द छ, सिल गरिएको छ, महानगरपालिकाले सबै लिएर गयो भन्ने थियो, त्यो सबै हल्ला हो, केही पनि होइन। खालि मापदण्ड भनेको चाहिँ त्यो तपाईँका सामग्रीका प्रचारहरू मापदण्ड विपरीत अलि साइजभन्दा ठुलो राखिएकोले गर्दाखेरि चाहिँ त्यसमा कारवाही गरेको हो, फ्याक्ट्री सिल गरेको होइन, कार्यालय सिल गरेको होइन, र तपाईँको कार्यालय सञ्चालनमा छ।
होइन, कार्य सञ्चालनमा छ।
सबभन्दा ठुलो भ्रम त यही हटिहाल्यो। अब बाँकी चाहिँ हामी सेगमेन्टमा कुरा गर्छौँ र हाम्रो पहिलो सेगमेन्ट छ
अब म त सधैँ होम पनि गर्छु, पूजापाठ सधैँ मेरो चल्छ नै। अब म धन्वन्तरी भगवान्को सधैँ पूजा गर्छु। अब उहाँको त फोटै म मेरो पूजा कोठामा छ, सधैँ कर्म गर्दाखेरि बिहान पूजापाठमा लिनै पर्छ। जसरी यो विश्वकर्मा बाबाको पूजा गरिन्छ नि, यो हात यो मेसिनहरू चलाउने, त्यस्तै हामी चाहिँ आयुर्वेद होइन, यो जडीबुटीको चाहिँ व्यवसाय गर्नेले चाहिँ उहाँको पूजा गर्छौँ।
ए आयुर्वेदका भगवान्,
उहाँ आयुर्वेद अथवा भगवान्हरूका वैद्य, विष्णु भगवान्का अवतार हुनुहुन्छ उहाँ, कति अवतार तर अवतार हुनुहुन्छ उहाँ।
अच्छा भनेपछि देवताहरूका भगवान्हरूका वैद्य डाक्टर ऋषि धन्वन्तरी
डाक्टर भनौँ न, वैद्य डाक्टर भनौँ न। हस्, अझै ऋषि महर्षि वाग्भट,
भागवत, के हो त उहाँको डेफिनेसन?
उहाँ चाहिँ निरोगी कसरी हुने, मानवमा मानवले निरोगी कसरी हुने भन्ने उहाँको दुईटा ठुलो ठुलो बुक छ, किताब छ, अष्टाङ्ग हृदयम र अष्टाङ्ग सङ्ग्रह होइन। यो बुक मार्फत चाहिँ उहाँले चाहिँ मानवलाई चाहिँ कल्याण गर्नुभएको छ, कसरी स्वास्थ्य जीवन बिताउने भनेर। उहाँ चाहिँ वास्तवमा हाम्रो फादर्स अफ मेडिसिन चरक महर्षि ऋषिको चाहिँ शिष्य पनि हुनुहुन्छ। अब उहाँ त आचार्य बालकृष्ण भइ नै हाल्नुभयो। उहाँ त आयुर्वेद हाम्रो लागि त उहाँ आइडल होइन, आइडल हुनुहुन्छ उहाँ।
उहाँलाई आयुर्वेद शिरोमणि पनि भन्नु आइडल।
अझै 21औँ शताब्दीमा योग र जडीबुटी आयुर्वेदलाई विश्वमा चिनाउन जसरी चिनाउनु भयो उहाँले, उहाँ व्यक्तित्व मानिन्छ विश्वमा आयुर्वेद र योगलाई चिनाउने। फोटो पनि क्लियर छैन, कोही नेता हुनुहुन्छ कि?
म तपाईँलाई क्लु दिउँ, अहिलेका बहुचर्चित एकजना मेयरका पिता हुनुहुन्छ उहाँ, माता हुनुहुन्छ
हजुर, बहुचर्चित भनेपछि बालेन शाहको।
पक्कै।
ए ओके, होइन, त्यसो भए त उहाँ नेपाल सरकारको आयुर्वेद चिकित्सकको रूपमा लामो समय काम गर्नुभएको छ। मैले हेर्नु यो कसरी थाहा भयो अहिले भन्दा फोटोबाट त डेफिनेटली चिनिनँ, किनभने एउटा चर्चित अहिलेको मेयरको परिवारको बारेमा सबैलाई खोज हुन्छ। त्यो यो चाहिँ उहाँको बारेमा थाहा पाउँदा मलाई चाहिँ राम्रो, एकदम राम्रो फिल पनि भएको थियो, एउटै फिल्ड भएर। उहाँ वैद्यखानाको विकास समिति यस्तैका महाप्रबन्धक रूपमा पनि काम गर्नुभएको छ र तत्कालीन
लामो समय
राजपरिवारमा पनि एज अ चिकित्सक वैद्य हुनुहुन्थ्यो भन्ने।
राजपरिवारको वैद्य हुनुहुन्थ्यो, सही कुरा। र उहाँ लामो समयसम्म नरदेवी आयुर्वेदिक हस्पिटलमा चाहिँ उहाँले सेवा पुर्याउनु भएको छ।
ए उहाँलाई नमस्ते। नरदेवीमा हो।
र उहाँको नाम चाहिँ रामनारायण शाह
ए रामनारायण छ, उहाँ चाहिँ आमा हुनुभयो होला।
आमा हुनुहुन्छ।
हजुर। अब तपाईँले उहाँ कोही वैद्य हुनुहुन्छ होला होइन, हुन चाहिँ देखाउँदाखेरि
उहाँ यस्तो वैद्य, उहाँ घाटको वैद्य,
घाटको वैद्य भनेपछि पशुपति घाट।
जस्तै कतिपय पशुपति घाट, उहाँ यस्तो वैद्य, उहाँले चाहिँ आर्यघाटमा ल्याएका कतिपय बिरामीहरू भनौँ न, अब चाहिँ मलाई घाटमा पुर्याइदियो भनेर लगेकालाई पनि बचाएर पठाउनु भएको छ उहाँ।
ए ए ए ए ए हो हो। अनि मैले यो अलिकति नाम र यो प्रसङ्गमा चाहिँ मैले के पनि सुनेको छु यो घाटको भन्दाखेरि उहाँ पनि राजपरिवारको वैद्य या चिकित्सकको हुनुहुन्छ हो त्यस्तो?
सुवर्ण वैद्य नाम उहाँको, र उहाँको एकदमै लामो अनुभव छ आयुर्वेदिक उसमा।
ए ए म अब उहाँको बारेमा चाहिँ बुझ्ने कोसिस गर्छु।
आज मैले छोटकरीमा, किनभने अरू धेरै लामो कुरा गरियो, टाइम हामीसँग छैन, त्यस कारण जम्मा मैले 5 जनाको यहाँ चिनाएँ। अब हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो, यो सेगमेन्टमा चाहिँ तपाईँले आफूले थाहा पाएको उहाँप्रति व्याख्या गरिदिनु होला।
हस्। जयकिशन बस्नेत उहाँ
होइन, कुन रूपमा चिन्नुहुन्छ क्या? जयकृष्ण बस्नेत त सबै चिन्छन्, कुन रूपमा चिन्नुहुन्छ?
ओके, उहाँ नेपाली फिल्मको हिरो भनेर पनि चिन्छु, किनभने उहाँको फिल्महरूमा हामी टङ्क भाइ हामीले गीत सङ्गीत पनि भराएका छौँ। कलाकार भनेरै चिन्छु। अहिले चाहिँ अलिकति सोसियल मिडियामा अलिकति एक्टिभ देखिनुहुन्छ, यही नै हो, उहाँ कलाकार हो।
अरू हामीले चाहिँ कसरी चिनिरहेको छौँ भने यतिखेर चाहिँ तपाईँले अहिले जिरो लेभलमा पुर्याउने व्यक्तिका रूपमा चिन्छ।
होइन, कसैले कसैलाई जिरो बनाउन पनि सक्दैन होइन, जिरो बनाउने कुरा पनि होइन।
जबदेखि उहाँले तपाईँको बारेमा चाहिँ विभिन्न सामग्रीहरू होइन, कतिपय बोलेर, कतिपय लेखेर, कतिपय देखाएर उहाँले जुन आफ्नो सामाजिक सञ्जालमा हाल्नुभयो नि, तबदेखि यो कुरा चर्कियो भन्ने कुराहरू।
होइन, उहाँहरूको यो कसै कसैको सोसियल सामाजिक सञ्जाल चलाउँदा व्यक्तिगत प्रिफरेन्स हुनसक्छ, केही न्युजहरू आयो भने सेयर गर्ने, मैले पनि देखाएको छु सेयरहरू उहाँले बढी गरिराख्नु भएको छ, तर पनि डाइरेक्ट चाहिँ लालछना लाउने गरी अथवा त्यो तरिकाले प्रस्तुत भएको पाएको छैन। अझै बरु उहाँले बिचमा त यो तेल म लाउँछु, यो सोध्नु न एक दिन 10-15 दिन भइसक्यो उहाँलाई।
त्यही त यहाँ कुरा के आयो भने उहाँले सुरुमा पहिला भन्नुभयो, लगातार क्रमशः भनौँ न धारावाहिक रूपमा उहाँले तपाईँका विरुद्धका सामग्रीहरू चाहिँ यो झुटो हो, यो एकदम ठग हो, यो यसले कपाल उम्रिँदैन, यसले ठगिरहेको छ भन्ने खालका समाचारहरू चाहिँ धेरै संप्रेषण गर्नुभयो आफ्नो वालमा उहाँले।
हजुर, सेयर गर्नुभयो
तर पछि एक्कासी फेरि केही दिन शान्त भइसकेपछि फेरि उहाँको अर्को आयो भिडियो कि उहाँले फेरि लाउन थाल्नु भएछ त्यो कुराहरू। अनि यो बिचमा के कुरा काट्यो भनेदेखि चाहिँ उहाँलाई तपाईँले कहीँ कतै कतै कुनै कुरामा प्रलोभन पो दिनुभयो कि केही कुरा कहीँ किन्नु पो भयो कि भन्ने कुराहरू आयो।
होइन, यस्तो हो, उहाँले सेयर गरिरहँदाखेरि सबै गरिराख्दाखेरि अनि उहाँलाई चाहिँ मैले के भनेको थिएँ भने जुन कन्टेन्टहरू सेयर गरिराख्नु भएको छ एकचोटि तपाईँले बुझेर जानेर अथवा बजारको कुराहरूलाई सेयर गरिराख्नु भएको छ बरु बेटर होइन, एकचोटि लाउनुहोस् हेर्नुहोस्, अनि त्यसपछि तपाईँले आफ्नो भ्यू धारणाहरू चाहिँ यस्तो भयो उस्तो भयो भनेर राख्दाखेरि चाहिँ यो अझै तथ्य सत्य हुन्छ, यसरी गर्नुहोस् भनेर हामीले चाहिँ एउटा चाहिँ होइन तपाईँले लाउनु भएको छ अनि मैले सोधेको थिएँ छैन भने चाहिँ लाउनुहोस् पहिला, लाएर अनि दिनुहोस् न, के आखिरी बिग्रेको केही छैन, 20 दिनपछि बोल्दा त हुन्छ नि त, श्री केश त सकिने होइन भनेर मैले चाहिँ एउटा होइन हाम्रो बारेमा कसैले चाहिँ अफवाह फैलाइराखेको छ अथवा हाम्रो बारेमा कसैले केही धारणा बनाइराख्नु भएको छ भने कम्पनीको तर्फबाट चाहिँ मैले चाहिँ यो धारणा यस्तो होइन, यसलाई प्रयोग गरेर हेर्नुहोस् भन्नु चाहिँ सामान्य कुरा, फोनमा कुरा गरेको हो यो होइन, होइन तेल लगाउनुहोस् भनेर फोनमा भनेको, त्यसपछि उहाँले लिनुभयो लाउनु भयो होला आफ्नो तरिकाले, त हामीले पठाएर उ गरेर भन्ने होइन।
ए भनेपछि उहाँलाई बोलाउनु भयो र उहाँलाई तेल दिएर पठाउनु भयो, अनि तेल दिएर पठाउनु भयो लाउनु भनेर। ए सोध्नुभयो अहिले तेल लगाइसकेपछि कस्तो भयो भनेर,
अहिले चाहिँ अब उहाँले 15-20 दिन भयो मैले फेरि त्यसरी अहिले हामी अरू नै उसमा भएको कारणले मैले सोध्न पाएको छुइनँ, सोध्छु एक दिन फेरि उहाँलाई।
चिन्नु त भयो नि।
पुण्यजी चिन्छु, चिन्ने कुरा त भइहाल्यो। उहाँलाई चाहिँ अब कसरी लिउँ भन्दाखेरि अहिले एउटा कन्टेन्ट भएर कहिलेकाहीँ उहाँले बोलेका कुराहरू चाहिँ उहाँका अगाडिका 15 वर्ष अगाडिका भिडियोहरू हेर्दाखेरि चाहिँ त्यो कन्टेन्टमा केही छ, कन्टेन्टमा गुद्दी छ, दम छ लाग्छ।
दम छ।
अनि कहिलेकाहीँ चाहिँ फेरि उहाँको भिडियोहरू त्यस्तैहरू आउँदाखेरि चाहिँ फेरि यो के हो जस्तो पनि लाग्छ। उहाँ चाहिँ जे जस्तो भए पनि अहिलेको यो जे सामाजिक परिवेश चलिरहेको छ त्यसमा उहाँ धेरै एक्टिभ हुनुहुन्छ। आफ्नो रायहरू चाहिँ सोचेर राख्नुभयो भने अझ राम्रो हुन्छ।
अब उहाँको पनि फेसबुक वालमा एक दिन के देखियो भने तपाईँका विरुद्ध लामो स्ट्याटस देखियो, फेरि त्यसको 2 दिनपछि त्यो गायब भयो,
2 दिनपछि होइन नि दाइ, यो 2-3 घन्टापछि हो। 2 दिनपछि होइन, 2-3 घन्टापछि हो।
2-3 घन्टा पछाडि।
यो
त्यही त, पहिला राख्नुभयो, फेरि हटाउनु भयो, अब यहीँ शङ्का गर्नुपर्ने भयो
हो 2-3 घन्टापछि। या यो हटाउनुभन्दा पनि यस्तो के भएको थियो नि, उहाँले जब पोस्ट गरेपछि होइन, मैले अघि भने उहाँले चाहिँ उहाँको कन्टेन्ट बोल्दाखेरि कन्टेन्ट कहिलेकाहीँ आउँदा मलाई एउटा व्यक्तित्व पनि लाग्ने होइन, र कन्टेन्टलेस भएर बोल्दा के बोलेको जस्तो पनि लाग्ने होइन, त्यो त हामीले देखिरहेका छौँ। एक्टिभ हुनुहुन्छ। म उहाँसँग उहाँलाई भेट्नलाई त सजिलो छ होइन, हामी छौँ। उहाँलाई मैले बोलाएँ, कोही साथीहरू बोलाएर भेटेपछि मैले उहाँलाई बताएँ, तपाईँले कसरी लेख्नुभयो, के बुझेर लेख्नुभयो, त्यो आफ्नो ठाउँमा छ, तर सत्य तथ्य यो हो। यो चिज भएर हामीले डकुमेन्टेसनहरू, कति रजिस्ट्रेसनका कुराहरू, तेलका कुराहरू, मेकिङ भिडियोका कुराहरू हामीले देखाएपछि उहाँ मसँग वास्तवमा कन्भिन्स हुनुभएको र त्यो जुन कन्टेन्ट थियो त्यसपछि उहाँले चाहिँ डिलिट गर्नुभएको हो यो 2-3 घन्टामा।
होइन, सजिलै मान्नुभयो।
होइन, सजिलो मान्ने वास्तवमा मैले अहिले तपाईँले हामीले जति क्वेसन गरे पनि यो यसलाई साधारण तरिकाले कुनै आग्रह पूर्वाग्रह केही नराखिकन साधारण तरिकाले हेर्ने हो भने त हामी त चोखो छौँ नि त, त्यही बुझ्नुभयो उहाँले।
त्यही त बुझ्नेले के बुझ्छन् भने नि, त्यही त बुझ्नेले के बुझ्छन् भने पहिला उहाँले यति लामो लेख्नुभयो, पछि फेरि तपाईँकै अनुसार 2 घन्टामै डिलिट गर्नुभयो भनेपछि बिचमा फेरि केही चलखेल भयो कि भन्ने आशंका हुन्छ नि त।
हजुर, होइन होइन होइन, त्यो आशंका हुनु, त्यो दृष्टिकोणले हेर्नु एउटा कुरा हो। आज हामी त्यो आशंका, त्यही अफवाह, त्यही सत्य बिनाको प्रचारबाजी, मिडियाबाजी, हामीलाई के अरे प्रहार जुन तरिकाले भएर हामी यहाँ त आइपुगेको छौँ। यहाँ आएर अहिले हजुरको सोबाट हामीले सुरु यो गिफ्ट सुरु गरेको सोमा आएर बोल्नु परेको छ यसको होइन, तथ्य दिनु परेको छ। उहाँले चाहिँ कुरा बुझ्नु, किनभने उहाँ बोल्ने मान्छे हो नि त, उहाँ लुकेर हिँड्ने मान्छे, उहाँले बुझ्नुभयो नि, बुझाउन सक्यो भने त बुझ्छन् नि त मान्छे, त्यो हो।
बुझ्नुभयो कुरा, र बुझेपछि त लेख्नु भएन फेरि।
हेर्नुहोस्, अब उहाँले त बुझ्नुभयो, उहाँले मात्रै होइन, उहाँको अध्यक्षले बुझिराख्नु भएको छ, आफै प्रयोग गरिराख्नु भएको छ, त्यो एउटा कनेक्टिभिटी पनि हुन्छ।
उहाँको अध्यक्ष भनेको
केपी ओली, हजुर हजुर।
ए पूर्व प्रधानमन्त्री केपी ओली उहाँको अध्यक्ष।
अब
दर्शकलाई चिनाइदिनु न को उहाँ।
उहाँ चाहिँ पत्रकार जीवन पाण्डे हुनुहुन्छ होइन। अब एक किसिमले भनौँ म भित्र मनबाट मलाई उहाँप्रति उहाँले एउटा यो ब्रान्डलाई अझै होइन सेयर गरेर यो कुराहरूलाई उथुल पुथुल बनाएर चाहिँ होइन काहीँ न काहीँ उहाँले आफ्नो इगो केही पुरा गर्नुभयो होला होइन। तर मैले भन्दाखेरि एउटा हामी लेभलको हाम्रो साथीभाइ देखिरहेको जीवनजीले चाहिँ व्यक्तिगत रूपमा नलागिदिएको भए हुन्थ्यो भन्ने कुरा हो।
जस्तै तपाईँको बारेमा जब विवाद आइरहँदा तपाईँले पत्रकार सम्मेलन गर्नुभयो नि, त्यो पत्रकार सम्मेलन सबभन्दा बढी चाहिँ तपाईँलाई प्रश्नहरू गर्ने उहाँ गरेको देखेर मैले यो फोटो राखेको यहाँ
ठिक छ, सबभन्दा बढी प्रश्न गर्नुको पछाडि सबभन्दा क्युरिसिटी उहाँलाई नै छ नि त, श्रीकेशको बारेमा क्युरिसिटी धेर भएरै प्रश्न गर्नुभएको होइन। अलिकति आफू अब हेर्नु उहाँ ओशोको भक्त हुनुहुन्छ, त्यो शान्त स्वभाव जो मान्छेले उहाँलाई देख्दैखेरि जो एक्सपेक्ट गर्छ त्यही होस्, त्यसरी नै अगाडि बढ्नुहोस्, शान्त रहनुहोस्। उहाँ चाहिँ अब तेजपत्ता र लालगेडीको कुनै काम छैन, यो लाउनु हुँदैन भनेर भन्ने एकजना 40 वर्षदेखि रिसर्च गरेर बस्नुभएको वैद्य भनेर मैले थाहा पाएँ।
भन्ने
उहाँ केही भुजेल हुनुहुन्छ। अब व्यक्तिगत रूपमा भन्दा पनि म चाहिँ के भन्छु भने हिरालालजी हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्छ भने उहाँ एउटा वैद्य भइसकेपछि होइन, हामी यही आयुर्वेद जडीबुटी एउटै फिल्डमा भएपछि उहाँले त्यो तेजपत्ता र लालगेडीको बारेमा जे भनिदिनु भयो त्यो के साँच्चै रिसर्च बेस थियो त?
हिरालाल भुजेल।
40 वर्षदेखि रिसर्च गर्दा त्यही पाइयो त? त्यो नगरेर अलिकति रिसर्च गरेर चाहिँ बोलिदिनु भएको थिएन, उहाँकै त महिमा बढ्थ्यो नि। आज म उहाँले बोल्दै गर्दा आज त मान्छेले रिसर्च गरेर हेर्नुभयो तेजपत्ता र लालगेडी त यो त काम लाग्ने चिज रहेछ भन्दाखेरि मेरो होइन साख त उहाँको घट्यो नि। मलाई त यहाँ दुःख लागिरहेछ। एउटा आयुर्वेदमा हामी सँगै वैद्य भयो, डक्टर, तपाईँको कविराज, यी सबै हामी यो युनिटहरू त हामी त एउटा परिवार हो नि त होइन। एउटा परिवारमा एकले अर्कालाई लडे जस्तो ततरमा भने जस्तो देख्यो। यसमा मलाई त राम्रो डेफिनेटली फिल भएको छैन। म उहाँलाई यही भन्न चाहन्छु केही रिसर्चहरू केही गरेर चाहिँ आयुर्वेदलाई बदनाम नगरिदिनुहोस् व्यक्तिगत रूपमा लागेर। अब हेर्नुहोस्, अब एक्टर हुन् किशोर खतिवडा, उहाँले ठुलो ठुलो ब्यानर, छवि ओझा, रेखा थापा जस्तो ब्यानरहरूमा काम गरिसक्नु भएको होइन। बिचमा उहाँको के हो, अब अलिकति अभियन्ता जस्तो पनि देखिनुभयो, बिचमा केही होला, अब त्यो मलाई त्यति डिटेल थाहा नभए पनि एउटा नायक भनेर चिन्छु। र बिचमा जुन हाम्रो, मलाई उहाँसँग गुनासो केही पनि छैन, किनभने उहाँ यो फिल्डको पनि होइन, उहाँले बोल्नुभयो ठिक छ, कसरी बोल्नुभयो, तर जुन यसमा चाहिँ यो श्रीकेशभित्र चाहिँ यहाँ आची छ अथवा त्यो शब्द जुन प्रयोग गर्नुभयो त्यो चाहिँ खण्डन गर्न लायकको छ, त्यो त्यसरी बोल्नु हुँदैन। एउटा एक्टर जस्तो एउटा समाजमा प्रभाव छ नि त, एउटा हिरोको त छ नि, एउटा हिरोले एउटा टी सर्ट लायो भने त्यो टी सर्ट सबैले लाउँछन् नि, फलो गर्छन्, उहाँको स्टाइल फलो गर्छन्, कपाल हेयर स्टाइल फलो गर्छन्, व्यक्तित्वलाई फलो गर्छन्। एउटा हिरो जस्तो समाजमा नाम कमाइसकेको व्यक्तिले चाहिँ आफ्नो प्रस्तुतिहरू दिँदा, आफूले बोल्दा चाहिँ ध्यान दिएर बोल्नुभयो, यो तलका शब्दहरू प्रयोग गर्नु भएन भने उहाँकै लाइफलाई राम्रो हो होइन।
अनि उहाँसँग पछि तपाईँको कुरा भएको भएन,
उहाँसँग पनि मेरो कुरा भएको छैन अहिलेसम्म यो विषयमा, मैले गरिनँ, यो प्रयास पनि गरिनँ मैले।
भेट्ने प्रयास पनि गर्नु भएन। केही सन्देश?
होइन, अब उहाँलाई त त्यही हो, अब जुन फिल्डमा आफू हुनुहुन्छ फेरि पहिलाकै जस्तो उहाँलाई देख्न पाऊँ होइन, बिचमा केही डिस्टर्बेन्सहरू छ छैन जे होस्, तर फेरि उहाँलाई चाहिँ अर्को एउटा ब्लकबस्टर मुभी उहाँको देख्न पाओस्, यो कामना गर्छु म, यो चारतिर लाग्नुभन्दा।
अब हाम्रो अन्तिम सेगमेन्ट छ,
एक दुई रनमा
दुईवटा अप्सन हुन्छ, एउटा चुज गर्नुपर्ने हुन्छ।
हस्,
सुरुमै जयकिशन बस्नेत कि पुण्य गौतम?
जयकिशन बस्नेत,
जयकिशन बस्नेत। वैद्य हिरालाल भुजेल कि अभिनेता किशोर खतिवडा?
वैद्य
हिरालाल भुजेल।
हिरालाल भुजेल,
गायक यश कुमार कि प्रकाश सपुत? यो किन मैले राखेको भने तपाईँ दुवै गायकका म्युजिक भिडियोहरूमा तपाईँको लोगो देखिन्छ क्या श्रीकेशको, दुवैलाई तपाईँले सपोर्ट गर्नुभएको छ।
यो सात
अब दुवैमध्ये एउटा छान्नु पऱ्यो भने यश कुमार कि प्रकाश सपुत?
हजुर, अब हजुर दुवैजना अहिले दुवैजनालाई म राम्ररी चिन्छु, मान्छु होइन, तर मैले पिक गर्नै पर्दाखेरि त एस कुमार पिक गर्छु।
हामी पनि चिन्छौँ यश कुमार।
एस कुमार पिक गर्नुमा मैले जोडेँ, यो श्रीकेशमा उहाँले धेरै सजेस्टहरू पनि गर्नुभएको छ हामीलाई,
यसै गरी सञ्चारकर्मी द्वय सन्तोष देउजा कि अनुप भट्टराई?
मैले एउटा रेस्पेक्ट पनि गर्ने सन्तोष देउजा।
सन्तोष देउजा। यतिखेर दुईजना नायिकाको खुबै चर्चा छ, एउटा स्वस्तिमा खड्काको, अर्को साम्राज्ञी आर्यल शाहको। दुईटा मध्ये छान्नु पऱ्यो भने
स्वस्तिमा, हजुर,
स्वस्तिमा खड्का। अब हामी कार्यक्रमको अन्तमा छौँ र जाँदा जाँदा एउटा जनचेतनामूलक प्रश्न छ। काठमाडौँ क्यान्सर सेन्टर जो चाहिँ भक्तपुर नाला रोड ताथरीमा छ, उसले प्रोभाइड गरेको प्रश्न हो र यो क्यान्सर सम्बन्धी अवेरनेस जागरण फैलाउने उद्देश्यले चाहिँ दिएको प्रश्न हो। प्रश्न यस प्रकार छ, प्रत्यक्ष घामको किरणमा बारम्बार काम गर्ने मानिसहरूलाई के को क्यान्सर हुने जोखिम बढी हुन्छ? नम्बर 1 टाउको क्यान्सर, नम्बर 2 ढाडको क्यान्सर, नम्बर 3 छालाको क्यान्सर, 4 हातको क्यान्सर।
छालाको क्यान्सर।
छालाको क्यान्सर कसरी थाहा पाउँछ?
हजुर, होइन, अब हामी त क्यान्सर कसरी लाग्छ के छ भन्ने कुरा त यसमा कति हामीले काम पनि गरेका छौँ र अहिलेको रेहरूको कारणले चाहिँ के स्किनको प्रब्लमहरू धेरै देखिएको पनि छ।
एकदमै राम्रो, यही नै हो, छालाको क्यान्सर हो। जे उत्तर हामीलाई पठाएको थियो काठमाडौँ क्यान्सर सेन्टरले त्यही नै हो। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा तपाईँलाई सम्मान गरेको छ।
हस्, धन्यवाद यो काठमाडौँ क्यान्सर सेन्टरलाई
यो हाम्रो title sponsor current hot and spicy नुडल्सका तर्फबाट एउटा उपहार यहाँलाई।
धेरै धेरै धन्यवाद यो करेन्ट चाउचाउलाई।
यसै गरी तपाईँकै नामसँग मिल्दोजुल्दो श्री नामसँग श्री केश, यहाँ श्री आरोग्य, यो मालिस तेल हो, यो पनि आयुर्वेदिक, उसले 13वटा जडीबुटीको सम्मिश्रण भइरहेको छ। अब यो के हो यो उहाँले जान्नुहुन्छ। र यो चाहिँ मालिस तेल दुखेकोलाई आराम दिन्छ रे।
हजुर, हस्, धन्यवाद यो श्री आरोग्य।
स्पार्क कार हुन त तपाईँ गाडी भएको मान्छे, यो रेन्टल सर्भिस हो यो। र तपाईँलाई एकचोटिको लागि कहिलेकाहीँ गाडी नलिकन एयरपोर्ट जानुभएको छ र फर्किनु पऱ्यो भने फोन गर्नुभयो भने एकपटकलाई निःशुल्क सेवा दिनुहुन्छ उहाँले।
र यो त म यो धेरैचोटि प्रयोग गरिसकेको छु, यो झापा जाँदा आउँदा गरिरहेको हुन्छु। अब राम्रो छ सेवा, राम्रो छ यसको।
अर्को पनि उपहार छ, तर त्यो हामी तपाईँलाई दिँदैनौँ किनकि तपाईँकै ब्रान्ड हो श्री केश तेल।
ठिक छ, तपाईँले नदिनुहोस्, म तपाईँलाई यो दिन्छु। यो चाहिँ प्रिमियम श्री केश हेयर ओइल हो। यो चाहिँ अब आउने दिनहरूमा लन्च गर्दैछौँ। ल, लन्च गर्ने प्लानिङमै थियौँ, अहिले यो यस्तो सबै नभएको थियो भने
ए प्रिमियम भन्नाले के छ त यसमा, त्यो पहिलाको श्री केश र यसमा चाहिँ
पहिलाको श्री केश र यसमा चाहिँ रिसर्च बेस गरेर चाहिँ यसबाट आएको फिडब्याकहरूलाई हामीले अपग्रेड गरेर अझ नेपाली तेलहरू बढी छ, जस्तो करी लिफ यहीँ छ, करी लिफको तेल, अनि ढटेलो, हिमालयन चेरी, अझै तपाईँलाई अर्को पनि म जोइन गरिदिउँ, सिलाम, खाने सिलाम अचार, त्यसको ओइल, अरू विभिन्न ओइलहरू यसमा अपग्रेडेड छ।
भनेपछि अब 32को ठाउँमा चाहिँ 50 पुग्ने भयो त जडीबुटी।
होइन, जडीबुटी 32 नै हो, जडीबुटी त्यही हो।
ए
ओइलको कम्पोजिसनलाई चाहिँ हामीले अझ पहिलाको फिडब्याकबाट अपग्रेड गरेका छौँ। यो अझ प्रिमियम छ। यो अहिले हामीलाई यस्तो नपरेको थिएन, यो लन्च भइसक्थ्यो, सक्थ्यो। हजुरले पनि लाउँदै गर्नुहोस्, फिडब्याक दिँदै गर्नुहोस्।
यो बजारमा पाइन्छ त अहिले?
यसमा अहिले पाइँदैन, यो अब आउँदैछ चाँडै नै।
अब पाइँदैन। ल यो म यो लगाउँछु, प्रयोग गर्छु र यसको फिडब्याक म तपाईँलाई एक महिनामा दिन्छु।
हजुर, हस् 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 हस्।
हस् thank you. अब जाँदा जाँदै केही कुरा छुटेको छ भने भन्नु सक्नुहुन्छ।
अन्त्यमा देशभित्र देश बाहिर सबैतिर रहनुभएका हाम्रा दर्शक र हाम्रा ग्राहकहरूलाई यही भन्न चाहन्छु कि तपाईँहरू अन्यलमा नपर्नुहोस् या अफवाहको पछाडि नलागिदिनुहोस्। जसरी हामीलाई पहिला साथ दिनुभएको थियो त्यसरी नै साथ दिनुहोस्। हामी अहिले पनि यो हाम्रो फ्याक्ट्री सिज भएको जुन अफवाह फैलाइएको थियो यो हामी सुचार्छौँ, काम गरि नै रहेको छौँ। अझ हामीले अहिले श्रीकेशलाई चाहिँ आज जो प्रिमियम श्री केश आइरहेछ अपग्रेड गरिरहेछौँ। हामी रिसर्च एन्ड डेभलपमेन्टमा लागेर अझै राम्रो राम्रो प्रोडक्टहरू, आयुर्वेदिक अर्ग्यानिक प्रोडक्टहरू लिएर आउँदैछौँ। हामीलाई पहिलाको जस्तो साथ दिनुहोला। र यो सबैभन्दा विशेष चाहिँ के हो भने यो नेपालीले नेपाली कच्चा पदार्थ जडीबुटी प्रयोग गरेर नेपालीद्वारै उत्पादित स्वदेशी कम्पनी हो। अझै राम्रो राम्रो प्रोडक्टहरू, अझै राम्रो राम्रो हाम्रा जडीबुटीहरू प्रयोग गरेर रिसर्च बेस गरेर चाहिँ हामी सामानहरू लिएर आउँछौँ। हामीलाई जसरी पहिला विश्वास गर्नुहुन्थ्यो त्यसरी नै आज पनि विश्वास गरिदिनुहुन्छ र गरिदिइराख्नु भएको छ। यही भन्न चाहन्छु, अफवाह र भ्रमको पछाडि नलागिदिनु होला।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको हाम्रो यो गफ सुनिदिनु भएकोमा। आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? ताली र गाली दुवै स्वीकार्य छन्। स्वस्थ प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा लिएका छौँ। जाँदा जाँदै बारदरी परिवारलाई विशेष धन्यवाद हामीलाई लोकेसन प्रोभाइड गरिदिनु भएकोमा। हवस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हेर्नुहोस्, धोका भनेको कलियुगको प्रसाद हो र यो प्रसाद बिस्तारै पालै पालो सबैले एक न एक दिन पाउँछौँ पाउँछौँ, उही ढिलो चाँडो मात्रै हो। आज कसैको पालो पऱ्यो होला प्रसाद पाउने, भोलि त्यो प्रसाद पाउने पालो तपाईँको हाम्रो पनि पर्न सक्छ। मेरो चाहिँ पालो आउँदैन भनेर ढुक्क भइहाल्ने स्थिति भने कसैको रहँदैन। र लडियो भन्दैमा उठ्न छोड्नु पनि हुँदैन। लड्ने हो, उठ्ने कोसिस गर्ने हो, उठ्ने हो, फेरि लडियो भने फेरि पनि उठ्ने हो। यही नै हो जीवन भनेको। आज तपाईँलाई दुःख पर्दा पर्यो भन्दैमा भोलि त्यो दुःख नरहन सक्छ। त्यसैले यो जीवन एउटा चक्र हो, घुमिरहन्छ, कहिले सुख त कहिले दुःख। सुख दुःखी समकृत्वा लाभा लाभौ जया जयो। सुख दुःख वा जय पराजयमा दुवैमा रमाउन सिक्नुपर्छ। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor.
Current hot and spicy noodles.
Supported by New Look, Beauty for Life, Love Warmth, Makeup Culture.